यो देशमा सच्चिनुपर्ने जनताप्रति उत्तरदायी हुने खालको शासन प्रणाली, जनउत्तरदायी शासन प्रणाली नभएको कारणले गर्दाखेरि त्यो शासन प्रणालीलाई जनउत्तरदायी बनाउनु पर्यो र राजनैतिक चाहिँ पार्टी र त्यसका सञ्चालकहरूलाई चाहिँ विचार र संस्कृतिबाट रूपान्तरण गर्न पर्यो। गाँस बास कपास, शिक्षा र स्वास्थ्य, शिक्षा स्वास्थ्य रोजगारलाई चाहिँ नि हामीले के भनेका छौँ?
हो, रोजगार।
मौलिक हक भनेका छौँ संविधानमा। त्यो मौलिक हक भनेको के हो त भन्दाखेरि राज्यले अनिवार्य गर्ने भनेको हो नि। तपाईँले मैले पढ्न पाएन, त्यस कारण राज्यले मलाई चाहिँ पढ्नको ग्यारेन्टी गर भनेर तपाईँले अदालतमा मुद्दा हाल्नुभयो भने अदालतले के फैसला गर्नुपर्छ भन्दाखेरि चाहिँ फलानालाई चाहिँ नि पढ्ने व्यवस्था राज्य सरकारले गर भन्नुपर्छ। मैले रोजगार पाएन, मैले खान लाउन पाएन, मलाई चाहिँ राज्यले त्यो व्यवस्था गरोस्, रोजगार दियोस् भन्यो भने उसलाई चाहिँ नि रोजगारको ग्यारेन्टी गर भनेर राज्यले गर्नुपर्छ। मैले अहिले भएका मौजात दलहरू जो लामो समयदेखि सत्ता शक्तिमा छन्, पार्टी शक्तिमा र सत्ता शक्तिमा छन्, यिनीहरू चाहिँ के त भन्दाखेरि चाहिँ 30 देखि 40% नेताहरू जेल जानुपर्छ, कारबाहीमा जानुपर्छ एकदम।
साँच्चीकै हो, साँच्चीकै हो, हो। तब मात्रै यो देश गति लिन्छ देशले।
त्यसपछि सुन्नुहोस् हो, त्यसपछि के हुन्छ भने त्यसपछि नयाँ रूपान्तरण भएर जान्छ। तपाईँ संसारको इतिहास तपाईँले हेर्नुभयो, राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने होइन, जहाँ पोलिटिकल पार्टीहरू नयाँ अपडेट हुँदै, नयाँ ढङ्गले नयाँ रूपान्तरण हुँदै, अनुहार मात्रै होइन नयाँ रूपान्तरण हुँदै होइन बढेका छन्, ती टिकेका छन् होइन।
नयाँ अनुहार हुँदै फेरि त्यो पनि हो।
जहाँ चाहिँ त्यो आफूलाई अपडेट गर्न सकेको, रूपान्तरण गर्न सकेका छैनन् नि, ती डाइनोसर जस्तै गरेर खतम भएर समाप्त भएर गएका छन्।
दर्शकवृन्द नमस्कार, म राकेश दयाल। कार्यक्रम रूपान्तरण बहसमा यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जम्का भेट खबर एचडी। हामी सदा झैँ आज पनि उपस्थित भइसकेका छौँ। फरक विषय, फरक प्रसङ्ग सँगसँगै सच्चिन र सच्याउनका लागि कार्यक्रम रूपान्तरण बहस हामीले सुरुवात गर्दैछौँ। यो देशमा राजनीतिक उतार चढाव हुनु स्वाभाविक कुरा हो। सयौंको सङ्ख्यामा राजनीतिक दलहरू भइसकेपछि कसैको मन कतैतिर, कसैको विचार कतैतिर, कसैको धारणा कसैतिर हुनु स्वाभाविक कुरा हो। सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्षमा हुँदाखेरि काम गर्ने वातावरण सिर्जना गर्नु प्रतिपक्षको एउटा भूमिका हुन्छ। तर सत्तामा एउटा र प्रतिपक्षमा एउटा हुँदाखेरि प्रतिपक्षले सत्ता पक्षका आलोचनाहरू गर्नु पनि स्वाभाविक कुरा हो। राजनीतिमा यो देशमा फेरि झन्डै नेपालमा त राजनीतिक हिसाबले त उथलपुथल उतार चढाव हुनु त स्वाभाविक कुरा छ नै, यो त आश्चर्य मान्नुपर्ने विषय नै होइन। किनभने हामी सच्चिन र सच्याउनका लागि जसरी बोलिरहेका छौँ, यो देशमा सच्चिनु चाहिँ के छ र सच्याउनु पर्ने चाहिँ के हो त खासमा? यो देशका नेताहरू जबसम्म सच्चिँदैन तबसम्म यो देश बन्नेवाला छैन। हामी दिनभरि काम गरेर बेलुका एक छाक खानाका लागि दिनभरि परिश्रम गर्नुपर्छ। 12 घन्टा झन्डै खटियो भने बल्ल 700-800 हजार रुपियाँ कमाउन पाइन्छ, बेलुकै खानालाई ठिक्क हुन्छ। तर यो देशमा जसरी राजनीतिक उतार चढाव भइरहन्छ, एकछिनमै सरकार परिवर्तन, एकछिनमै उथलपुथल हुने कुरा जो छ यो बडो आश्चर्य छ। हामी दैनिक आफ्नो कर्ममा त लागिरहेका छौँ, तर नेताहरू भने जनताको कर्ममा कहिल्यै पनि लागेको देखिँदैन। ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्, फलानु नेताले को लागि यो गर्यो है, यो सही कदम हो है भन्ने एक्ज्याक्टली केही छ? कहिले देख्नु भएको छ तपाईँहरूले? मैले त पटक्कै पनि देखेको छैन, तपाईँहरूले पनि देख्नु भएको छैन। हो, यही विचार, यही सङ्घर्ष, यही उतार चढाव, यही उथलपुथललाई हामी आजको रूपान्तरण बहसमा सच्चिन र सच्याउनका लागि एउटा प्रयत्न गर्ने तयारीमा छौँ। जसरी यो देशमा साँच्चीकै लिडरहरूको, नेतृत्वकर्मीहरूको साँच्चीकै यदि देशप्रति माया, जनताप्रति माया, जनताको दुःख सुख बुझ्ने भावना हुन्थ्यो भने मात्रै एटलिस्ट बस दिनमा एक घन्टा पनि नेताहरूले, यो देशका नेतृत्वकर्मीहरूले देशका र जनताका लागि सोचिदिने हो भने पुग्छ। बस यहाँ त आफै खाउँ, आफै लाउँ, आफै कमाउँ बाहेक त अरू केही पनि छैन। आफ्नो नेता कार्यकर्ताहरू पोसे भइगयो, बस अरू केही पनि चाहिँदैन। आफ्ना कार्यकर्ता र नेताहरू पोसे मात्रै पनि भइगयो, उनीहरू पालिए मात्रै भइगयो। यो देशमा जनताहरू कति अप्ठ्यारोमा छन्, कति चुनौतीमा छन्, खानेपानी छैन जनतालाई, अझै विद्युत पुगेको छैन। व्यवस्था परिवर्तन हुनु स्वाभाविक कुरा हो। अहिले नयाँ संरचनामा हामी झन्डै दुई निर्वाचनको अन्तिम अब 84 मिसन 84 भन्नेमा तल्लीन छौँ। मिसन 84, मिसन 74, मिसन 79, यो मिसन मात्रै चलाउने हो भने यो देशमा कायापलट हुन्छ त, यो देश स्विजरल्यान्डै बन्ने हो त भन्दाखेरि हाँसो ठट्टा गर्नुपर्ने स्थिति छ। तर साँच्चीकै मन र हृदयबाट बोल्ने हो भने आँखाबाट आँसु छुट्ने स्थिति छ। किनभने यो देशमा जबसम्म सच्चा नेतृत्व, मनदेखि नेतृत्व गर्ने मान्छे आउँदैन तबसम्म यो देश कुनै पनि हालतमा कायापलट त छोडिदिनुहोस्, जनताले सरकार छ र कहाँ छ, खै त कहाँ बसेको छ भन्ने अहिलेसम्म त थाहा पाएको छैन, भोलि पनि थाहा पाउँदैन, आज पनि थाहा पाउँदैन। भने आज हामी यो देशमा भइरहेको राजनीतिक उथलपुथल, नेतृत्वकर्मीहरू के गर्दैछन् त खासमा साँच्चीकै भन्ने भने दशौं वर्ष राजनीतिमा होमिएर 20औं वर्षसम्म सङ्घर्ष गरेर 30औं वर्षसम्म सङ्घर्ष गरेर यो देशका नेतृत्वकर्मीहरू एउटा पद र प्रतिष्ठा त पाए, तर त्यो आफ्ना लागि आफ्नाहरूका लागि मात्रै पाए, जनताका लागि के पाए खासमा? यो विषय र सँगसँगै समसामयिक नेपालको राजनीतिक विषय र सँगसँगै हामी यो देशमा सच्चिन र सच्याउनका लागि अब के गर्नुपर्छ त खासमा, गर्नुपर्ने चाहिँ के हो, आज हामी यो विषयमा रहेर कुराकानी गर्छौँ। यतिखेर हाम्रो बीचमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओमप्रकाश पुन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सच्चिनु यो देशमा के छ र सच्याउनु पर्ने के हो खासमा, ठ्याक्कै भन्नुहोस् है।
यो देशमा सच्चिनु पर्ने भनेको मान्छेको मनोवृत्ति, विचार र संस्कृति सच्चिनु पर्यो र त्यसपछि शासन व्यवस्थामा भएको खराबी जो छ, जनताप्रति उत्तरदायी हुने खालको शासन प्रणाली, जनउत्तरदायी शासन प्रणाली नभएको कारणले गर्दाखेरि त्यो शासन प्रणालीलाई जनउत्तरदायी बनाउनु पर्यो र राजनैतिक चाहिँ पार्टी र त्यसका सञ्चालकहरूलाई चाहिँ विचार र संस्कृतिबाट रूपान्तरण गर्न पर्यो। यो दुईटा कुरा हो
यो सच्चिनु पर्ने
सच्चिनु पर्ने।
कहिले सच्चिने ठ्याक्कै भन्नुहोस्।
होइन, यो प्रयत्न जारी छ, सङ्कट चाहिँ छ।
र जारी त भइराखेको छ, प्रयत्न त तपाईँहरू त हरदम प्रयासमै हुनुहुन्छ नि, भन्दाखेरि त बोलीमा त हामी देश र जनताकै लागि काम गरिरहेछौँ भन्ने त छँदै नै छ होइन?
हजुर, एकदम एकदम हो,
त्यो भनेर मात्रै त जनताले पत्याउनेवाला छैन।
होइन, त्यो जनतालाई अब शब्दले होइन कि जीवन व्यवहारबाट, हाम्रो जीवनशैलीबाट, हाम्रो कार्यशैलीबाट चाहिँ नि त्यो प्रुफ गर्नुपर्छ। र अहिले चाहिँ यो कुरा किन चाहिँ प्रयत्नरत रह्यो भन्दाखेरि लामो प्रयत्न पश्चात चाहिँ अब यहाँ कम्युनिस्ट र अथवा प्रजातन्त्रवादी र वामपन्थी र डेमोक्रेट शक्तिले जे शासन प्रणालीको परिकल्पना गरेका थिए नेपालमा, त्यो ठ्याक्कै चाहिँ अहिलेसम्म बन्न नसकेको स्थिति हो, होइन?
तपाईँहरू अरूको इसारामा नाच्नुहुन्छ नि त, विदेशीको इसारामा नाच्नुहुन्छ नि त तपाईँहरू त होइन?
म यही भन्दैछु, ठ्याक्कै ठ्याक्कै
आफ्नो मिसन भिजनमा त तपाईँहरू कहिल्यै पनि टेकेर काम गर्नुहुन्न, यो देश र जनताप्रति तपाईँहरूलाई माया नै छैन।
त्यही त हो। त्यही भएर यो जो अस्थिर राजनीतिक प्रणाली जो भयो, न डेमोक्रेटहरूले सोचेको जस्तो प्रणाली रह्यो, होइन, न हामी लेफ्टहरूले वामपन्थीहरूले सोचेको जस्तो शासन प्रणाली भयो। त्यो हुँदाखेरि अस्थिरता कायम भयो। अस्थिरता कायम भइसकेपछि घर झगडा भयो, घर झगडा भइसकेपछि छिमेकी जान्ने भएर आयो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ
र छिमेकीलाई सहजै घरभित्र पस्ने व्यवस्था तपाईँहरूले गर्नुभयो।
हो, त्यो स्वाभाविक हो नि। किन भन्दाखेरि तपाईँ र मेरो घरमा झगडा भयो भने छिमेकी त जान्ने भएर आइहाल्छ त, मिलाउने भएर आइहाल्छ, होइन? त्यो स्वभावले के हो त भन्दाखेरि हामीले अहिलेसम्मको जो शासन प्रणालीको मोडेल जो खडा गर्नु पर्थ्यो र स्थापित राजनीति अथवा चाहिँ संस्थागत राजनीतिक प्रणाली जो कायम गर्नु पर्थ्यो, हामीले त्यो गर्न नसकेका स्थिति हो। यसले नै समस्या ल्यायो। तपाईँलाई उदाहरणको रूपमा दिएँ, जस्तै एक वर्ष 104 वर्ष अथवा 200 250 वर्ष राजतन्त्रले एउटा खालको मोडेलमा शासन गर्यो, होइन? त्यसपछि राजतन्त्र ढलिसकेले, मतलब राणा शासन ढलिसकेपछि चाहिँ केही समय बिचमा हामीले अलिकति प्रजातान्त्रिक प्रणालीको अभ्यास सुरुवात गऱ्यौँ र त्यो पनि सफल हुन सकेन। फेरि 30 वर्ष करिब चाहिँ एकलोटी पञ्चायतले निर्दलीय शासन चलायो, होइन?
हो हो।
त्यहाँ एउटा खालको संस्कृति, एउटा खालको मोडेल चाहिँ थियो। 46 पछाडि फेरि के भयो त भन्दाखेरि हामी चाहिँ राजनीतिक दलहरूले अलिकति आन्दोलन गऱ्यौँ र फेरि त्यही चाहिँ राजतन्त्र सहितको चाहिँ नै बहुदल हामीले ल्यायौँ। त्यो पनि एउटा खिचाडा प्रणाली भयो त्यहाँ चाहिँ, होइन? जनयुद्ध हामीले लड्यौँ, जनआन्दोलन हामीले गऱ्यौँ, फेरि राजतन्त्र त फाल्यौँ। तर राजतन्त्र फालिसकेपछि पनि हामीले न पूर्ण प्रजातन्त्रको के अरे शैलीमा चाहिँ संविधान वा व्यवस्था खडा गर्न सक्यौँ, न चाहिँ हामीले समाजवादी मोडेलको चाहिँ व्यवस्था खडा गर्न सक्यौँ। हामीले भन्यौँ कि यहाँ के त भन्दाखेरि चाहिँ शासन प्रणालीको रूपले चाहिँ नि यो समावेशी लोकतन्त्र भयो, सङ्घीय गणतन्त्र भयो, होइन? सारतत्त्वको हिसाबले समाजवाद उन्मुख समावेशी समाजवादी लोकतन्त्रमा जाने भनेर हामीले भन्यौँ। त्यसो हुँदाखेरि यहाँ बुझाइमा के भयो त भन्दाखेरि तपाईँले भनेकै ठाउँमा चाहिँ अब डेमोक्रेटहरूले चाहिँ आफ्नो परिभाषामा लिन खोज्ने भए यसलाई चाहिँ, हामी वामपन्थीहरूले चाहिँ नि आफ्नो समाजवादको आफ्नो परिभाषामा लिन खोज्ने भएर यहीको बिचमा तानातान भएको छ। र यो तानातानले के गरिराखेको छ त भन्दाखेरि चाहिँ एउटा अस्थिरता खडा गरेको छ, होइन? दोस्रो अझ यसमा पनि जो फेरि निर्वाचन प्रणाली हामीले जो बनायौँ, होइन, मिश्रित प्रणाली, समानुपातिक पनि र प्रत्यक्ष पनि, त यसले के गर्यो त भन्दाखेरि एउटा दललाई चाहिँ नि बहुमत पुग्न नसक्ने, एउटा दलको एकलौटी सरकार बन्न नसक्ने स्थिति सिर्जना भएपछि के भयो त भन्दाखेरि चुनाव भएको 5 वर्ष एकलौटी एउटा दलले चाहिँ शासन गर्न नसक्ने भयो, सरकार चलाउन नसक्ने स्थिति आयो। समीकरणहरू तपाईँले हेर्नुभयो बदलिराखेको छ है, अहिले पनि एउटा नयाँ समीकरण बनिएको छ। त यस्तो परिस्थितिले के हुने भयो त भन्दाखेरि स्थिरता कायम नहुने भयो। स्थिरता कायम नभइसकेपछि विदेशीहरूको चलखेल बढ्छ, आन्तरिक चलखेल बढ्छ, बाह्य चलखेल बढ्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ फँसेका छौँ। त्यसो भने अब हामीले गर्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ पूर्ण चाहिँ नि समाजवादी मोडेलमा हामीले लान सक्यौँ, त्यसले स्थिरता कायम गर्छ, होइन? त्यो लान सकेनौँ भने फेरि यो खिचडी, यो चाहिँ चलखेल अथवा यस्तो खालको चाहिँ बेमेल चाहिँ भइरहन्छ, अनि डुब्छ।
र हामी देश डुबाउँछौँ भनिदिनु न सिधै, होइन, हामी डुबाउँछौँ भन्नु न, किनभने नेतृत्वकर्मी त तपाईँहरू हो नि त, जनताले त तपाईँहरूलाई चिनेको छ, तपाईँहरूलाई बुझेको छ र तपाईँहरूलाई मनन गरेको छ।
यो प्रकारको रह्यो भने त देश रहँदैन। यस्तो हो, ठिकै हो, होइन? एकदम तपाईँले भनेको कुरा के हो भने, हो, एकदम तपाईँले भनेको कुरा सत्य के हो भन्दाखेरि हामी राजनीतिक दल भएनौँ भने, देश र जनताप्रति उत्तरदायी भएनौँ भने त देश त डुब्छ, जनता त डुब्ने भयो, डुब्ने भयो, होइन?
हामी देश डुबाउँछौँ भनिदिनु न, खुलासा गरिदिनु न ठ्याक्कै।
भूगोल नै सिद्धिने खतरा हुन्छ। किन भन्दाखेरि तपाईँ अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिको अनुभव तपाईँले हेर्नुभयो भने चाहे डेमोक्रेटिक फोर्सको कुरा गर्नुहोस्, चाहे लेफ्ट फोर्सको कुरा गर्नुहोस्, होइन, उनीहरू आपसमा त लड्छन् आफ्नो आफ्नो देशहरूमा, तर उनीहरू राष्ट्रियताको सवालमा एक ठाउँमा आउँछन् क्या, नेसनल पोलिसी बनाउने विषयमा उनी एक ठाउँमा आउँछन्।
तर तपाईँहरू त कहिल्यै त्यस्तो त कहिल्यै सिक्ने त कुरै छैन, किनभने छिमेकी, जसरी अघि तपाईँले आरम्भमै भनेको कुरा चाहिँ मेरो घरमा झगडा भयो भने छिमेकी जान्ने भएर आइहाल्छ, होइन?
हो, म यही भन्दैछु म। छिमेकी जान्ने भएर आइहाल्छ, आइहाल्छ, होइन? हो
तर छिमेकीबाट सिक्नुपर्ने कुराहरू पनि तपाईँहरू किन नसिक्ने क्या खासमा?
हो, त्यही कुरा म त्यही ठाउँमा जाँदैछु।
किनभने सम्झाउन आइरहेछ नि त, एउटा त तपाईँहरूलाई झन् अझ विवाद चर्काउन त स्वाभाविक कुरा भयो, आउने नै भयो उस्काउन त, तर उसले तपाईँहरूकै अगाडि ए ल उसलाई चाहिँ कर्याप झ्याप पार है, उसलाई चाहिँ सिद्ध्याइ है भनेर चाहिँ प्रत्यक्ष भन्दैन नि त छिमेकीले त।
हो, हो हो हो, यही कुरा
मिलेर बस्नुहोस्, राम्रो गर्नुहोस्, घरमा चाहिँ विवाद नगर्नुहोस् त भन्छ नि, पछि खुट्टा ताने पनि।
हो, यही कुरा तपाईँले मैले भने नि त, अन्तर्राष्ट्रिय चाहिँ नि राजनीतिक अनुभवहरू तपाईँले हेर्नुभयो भने चाहे लेफ्ट चाहे डेमोक्रेटिक फोर्स, उनीहरू चाहिँ आपसी आन्तरिक सत्ता कसले चलाउने, शक्ति कसले हत्याउने भन्नेमा त आपसी लडाइँ त हुन्छ उनीहरूको, तर राष्ट्रियताको सवालमा उनीहरू एक ठाउँमा हुन्छन्। तर नेपालको एउटा अनौठो इतिहास के भयो त भन्दाखेरि चाहिँ तपाईँको खास गरेर चाहिँ तपाईँको यो अङ्ग्रेजको प्रभाव पछाडि, सुगौली सन्धि पछाडि, होइन, के भयो त भन्दाखेरि चाहिँ नि आफ्नो सत्ता स्वार्थको लागि वा आफ्नो परिवार वा आफ्नो पार्टी दल स्वार्थको लागि चाहिँ, होइन, राष्ट्रियता नै दाउमा राखिदिने, राष्ट्रघाती कदमहरू गर्ने के, चाहे डेमोक्रेटिक फोर्सको कुरा गर्नुहोस् चाहे लेफ्ट फोर्सको कुरा गर्नुहोस्, होइन।
हो हो हो,
अझ संसारका चाहिँ कम्युनिस्टहरू त गद्दार भएका छन्, क्रान्ति छोडेका छन्, होइन, विचार बदलेका छन्, तर राष्ट्रियताको सवालमा कहिले पनि गद्दारी गरेका छैन। नेपालमा तपाईँले हेर्नुभयो भने चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, यिनीहरू चाहिँ नि आफ्नो सत्ताको लागि, आफ्नो शक्तिको लागि, होइन, राष्ट्रघात नै गरेका छन्।
जे पनि गर्ने होइन, जे पनि गर्ने, तपाईँकै पार्टीको अध्यक्षले सत्ता र कुर्सी पाएपछि जहाँ पनि गइदिने,
यो इतिहास छ नि त, जे पनि गर्ने, होइन। त्यो मैले भने नि त, नेपालको राजनीतिक प्रणालीले, गणितीय प्रणालीले
यो त तपाईँहरूबाटै गलत भइरहेछ नि त। किनभने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अगाडि पनि नेकपा भयो, त्यसपछि काङ्ग्रेससँग अहिले पछिल्लो समय घुलमिल, त्यसपछि अहिले अझ फेरि नयाँ समीकरण, होइन? किनभने उहाँलाई त पद बाहेक अरू केही पनि चाहिएन, होइन?
त्यही त यस्तो भयो कि तपाईँ मैले अघि नै भनिहालेँ नि त, जे प्रकारको राजनीतिक प्रणाली हामीले कायम गऱ्यौँ नि, अस्थिर प्रकारको राजनीतिक प्रणाली, यो त गणितमा चल्छ है, एक होइन।
तपाईँहरूलाई चाहिँ पद बाहेक अरू केही चाहिएन क्या।
गणितमा चल्ने भावनाले के भयो त भन्दाखेरि जसरी हुन्छ चाहिँ समीकरण चाहिँ बहुमत पुगाउने अनि शासनमा जाने, त्यो पनि चाहिँ आफ्नो एकल बहुमत नभइसकेपछि त समीकरणमा जान पर्यो, होइन। यो एउटा बाध्यात्मक स्थिति एउटा यो। दोस्रो कुरा तपाईँले भने जस्तै के हो त भन्दाखेरि हाम्रो पार्टीको नेता चाहेर भन्दा पनि अहिले नेपालमा चाहिँ शान्ति प्रक्रिया निष्कर्षमा पुगिराखेको छैन, टिआरसीको काम रोकिराखेको छ नि त।
यदि यो शान्ति प्रक्रियाको चाहिँ सबभन्दा अब्बल शक्ति भनेको त्यसको नेतृत्वकर्ता भनेको त अहिले हाम्रो पार्टी नै हो, गिरिजापछि त प्रचण्ड नै हो।
हेर्नुहोस् है, पहिलो कुरा तपाईँलाई म भन्छु है, पहिलो कुरा तपाईँहरू 17,000 मान्छे मारेको ऋण तिर्ने कि नतिर्ने ठ्याक्कै भन्नुहोस् है।
हो, अब सुन्नुहोस्, अब यहाँनिर एउटा कुरा सुन्नुहोस्, मैले त्यस्तो होइन, त्यस्तो होइन,
तब मात्रै स्थिरता आउँछ, जनताले तब मात्रै पत्याउँछ क्या। अझै पनि तपाईँको जो 17,000 त मारिए मारिए, त्योभन्दा द्वन्द्वकालका द्वन्द्व पीडितहरूले पनि अझै न्याय पाउन सकेका छैन।
हो, मैले यही कुरा गर्दैछु, कुरा सुन्नुहोस्, मैले यही कुरा गर्दैछु कि तपाईँ 17,000 कुरा जो गर्नुभयो नि, यो त तथ्याङ्कमा हेर्दाखेरि त यो अलिकति मिथ्याङ्कै छ, बोल्ने कुरा सुन्नु, बोल्ने कुरा मात्रै हो यो, होइन।
तपाईँहरूलाई लाज लाग्दैन भने अलिकति पनि देश र जनताप्रति यदि तपाईँहरूलाई माया छ भने अझै बढी होला, बढी होला है।
17,000 मध्येमा कुरा के हो त भन्दाखेरि चाहिँ हाम्रो हातबाट मारिएका भनेका त त्यही 3,500 4,000 हो, बाँकी त सबै सत्ताले मारेको हो नि। तपाईँले डाटा हेर्नुभयो, डेटा हेर्नु पऱ्यो नि हामीले।
होइन, आरोप त तपाईँहरूलाई छ नि, आरोप त नेतृत्व कर्मीलाई लाग्छ नि, होइन?
कुरा सुन्नुहोस्, नै यस्तो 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 हो, यस्तो हो, यस्तो हो, कुरा सुन्नुहोस्, यस्तो हो, यस्तो यस्तो
अरूले मारे होला ठिक छ, त्यो मान्छु, तर जनताले त्यो मान्नेवाला छैन। जनताले 17,000कै हिसाब खोजिरहेछन्।
यस्तो हो। त्यो हिसाब खोजेको छ जनताले, खोज्छ, तर हिसाब खोज्दाखेरि जनताले चाहिँ परिवर्तन र सङ्घीय गणतन्त्रको उपलब्धि मान्ने कि नमान्ने, यो देशका महिलाहरू समानुपातिक समावेशी राजनीतिक प्रणालीमा यो देशका दलित जनजाति आदिवासीहरूले प्राप्त गरेको अधिकारलाई मान्ने कि नमान्ने, धार्मिक स्वतन्त्रताको अधिकारलाई मान्ने कि नमान्ने, होइन। त्यसले गर्दाखेरि यो त एकातिरको बहसमा जाला। तपाईँले भने ठ्याक्कै कुरा म कहाँनिर आउनु खोजेको हो भन्नुहुन्छ भन्दाखेरि अहिले जो चाहिँ 17,000को कुरा जो आउँछ यो भनेको त शान्ति प्रक्रियाको कुरा हो नि। टिआरसी टुङ्गिया छैन, टिआरसी नटुङ्गिने बित्तिकै यहाँ के हुनेवाला छ त भन्नुला भन्दाखेरि यहाँ कोही बच्नेवाला छैन। अन्तर्राष्ट्रिय हो, अझै कोही होइन, द्वन्द्व मात्रै होइन, सुन्नुहोस्, द्वन्द्व मात्रै होइन।
अझै भनेपछि अझै द्वन्द्व हुन्छ नेपालमा। उसो भए
अब त के हुनेवाला छ भन्दाखेरि यसको आधारमा चाहिँ यो वा त्यो रूपमा कुनै न कुनै रूपमा चाहिँ हिंसा भट्किन्छ भोलि गएर होला, भोलि चाहिँ अझ कुरा सुन्नु, यति मात्रै होइन, कुरा सुन्नुहोस्, होइन, कुरा सुन्नुहोस् न, होइन, यो उथल मैले यो भाषा कहाँनिरबाट प्रयोग गर्दैछु भन्दाखेरि यो टिआरसी टुङ्गेन भने भोलि के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, संयुक्त राष्ट्रसङ्घको हस्तक्षेप बढ्छ,
त्यो भड्काउने तपाईँहरू हो नि त। फेरि प्लान त योजना त तपाईँले अहिले खुलासा गर्नुभयो नि त, अझ देशमा उथलपुथल हुन्छ। तपाईँकै अध्यक्षले भनिसक्नु भएको छ नि त यो कुरा त, अशान्ति हुन्छ र उहाँहरूकै अगाडि घोडा टेक्छौँ भन्नु न।
शक्ति राष्ट्रसङ्घको हस्तक्षेप हुन बित्तिकै के हुनेवाला छ त भन्दाखेरि काङ्ग्रेसका नेता पनि बच्नेवाला छैनन्, कम्युनिस्टका नेताहरू पनि बच्नेवाला छैनन्, त्यति बेलाका चाहिँ तपाईँको सेना र प्रहरीभित्रका फोर्सका चाहिँ तपाईँको हाकिमहरू जो रिटायर भएका छन् यिनी पनि सबै के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय अदालत हेकमा उभिनुपर्ने स्थिति सिर्जना हुनसक्छ। त्यसो भए हुनाले पहिलो कुरा हाम्रो अध्यक्षले अहिले चाहिँ जसरी तसरी हुन्छ दलहरूको समीकरणलाई ठिक पारेर चाहिँ त शान्ति प्रक्रिया टिआरसी टुङ्गाउने विषयमा चाहिँ जे भूमिका खेलिराख्नु भएको छ यहीँ गज्याङ खाइराखेको छ, गडबडी यहीँ खाइराखेको छ। त्यसो भए तपाईँले भने जस्तै के हो त भन्दाखेरि नेपालमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा लाने हो भने होइन, द्वन्द्वमा चाहिँ नि पीडित भएका सबै जनताहरूको चाहिँ नि आत्मसम्मान हुने खालको र उनको पीडालाई चाहिँ के त भन्दाखेरि मत्थर गर्ने हो भने वा त्यो चाहिँ समाधान दिने हो भने हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुगाउनुपर्छ। त्यो शान्ति प्रक्रियालाई निष्कर्ष पुगाइसकेपछि हामीले जो समाजवाद उन्मुख संविधान जो भनेका छौँ, समाजवाद उन्मुख भनेको भन्दाखेरि त्यहाँ शिक्षा निःशुल्क हुन पर्यो, त्यहाँ स्वास्थ्य निःशुल्क हुन पर्यो, त्यहाँ भूमिमा सबैको स्वामित्व हुन पर्यो, होइन, त्यहाँ चाहिँ आत्मनिर्भरता चाहिँ जनतामा आत्मनिर्भरता हुन पर्यो, रोजगारको लागि के त भन्दाखेरि ग्यारेन्टी हुन पर्यो, जीवनको ग्यारेन्टी गर्न पर्यो, शान्ति हुन पर्यो, विकास हुन पर्यो, त्यो पनि सामाजिक न्यायमा आधारित विकास हुन पर्यो, होइन। त्यसो भए हुनाले यो गर्नको लागि त हामी समाजवादमा जानुपर्छ, समाजवाद लागू गर्नुपर्छ, होइन। त्यसो भए यो प्रयत्न स्वरूप अहिले हामीले यो गरिराखेका छौँ। यो भएन भने के हुन्छ त भन्दाखेरि हाम्रो यो समाजमा त अहिले त विभिन्न खालको तपाईँले मैले अहिले सङ्केत गर्न खोजेको कुरा के हो भने यहाँ फेरि पहिचानका मुद्दाहरू उठ्दैछन् आदिवासीबाट, यहाँ फेरि दलितहरूको चाहिँ छुवाछुतको विषय जटिल भएर आइसकेको छ, फेरि महिला हिंसा हो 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 हो
हो हो, अनि तपाईँहरू नै छुवाछुत मुक्त गर्नुपर्छ भने एउटा पोजिटिभ, म त्यसो नेगेटिभ छैन, माओवादी केन्द्रसँग म नेगेटिभ छैन। किन छैन भन्दाखेरि ल ठिक छ, तपाईँहरूले 17,000को बलि गर्नुभयो, गरेको तपाईँहरूले नै हो, दोष त हामी माथि छ भनेर भन्नुहोस् है।
हो होइन, त्यो बलिदान हो, त्यो बलिदान हो,
त्यो बलिदान हो तपाईँहरूले गर्नुभएको, यसको सुरुवात त तपाईँहरू, सुरुवातकर्ता तपाईँहरू है, हेर्नुहोस् है।
त्यो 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 बलिदान नभएको भए अहिले गणतन्त्र आउने थिएन।
तर केही परिवर्तन भयो, यो म मान्छु, जनता पनि यसमा सन्तुष्ट छन् र मान्छन् पनि। जनताको ऋण त तपाईँहरूले चुकाउनै पर्छ, नत्र तपाईँहरूलाई चाहिँ जनताले यो देशमा राख्नेवाला छैन है।
हो हो, एकदम एकदम एकदम,
अब जसरी तपाईँ आफै 45-46 सालदेखि राजनीति गरिराख्नु भएको छ है, एउटा सङ्गठनबाट, मोटो मसालबाट तपाईँहरूले विद्यार्थी राजनीति सुरु गर्नुभयो होइन, त्यसपछि द्वन्द्वमा पनि उभिनुभयो, अनेक गर्नुभयो होइन, माओवादी हुँदै यहाँसम्म पुग्नुभयो, पुग्न चाहिँ होइन।
हो, एकदम एकदम, हो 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 हो। त्यसपछि एकता केन्द्र हुँदै माओवादी हुँदै यहाँसम्म आइपुग्यौँ अहिले हामी।
तपाईँले ठ्याक्कै भन्नुहोस् है, तपाईँ व्यक्तिले ओम प्रकाश पुनले जनताको लागि के गरेको छ?
ठिक छ। जनताको लागि म चाहिँ ठ्याक्कै चाहिँ राजकीय पदमा गएर हो ठिक छ, कुरा सुन्नुहोस्।
किनभने तपाईँ केन्द्रीय सदस्य हो है, जिम्मेवार हो है तपाईँ।
जनताको लागि मैले चाहिँ नि सेवा दिने ठाउँमा ठ्याक्कै राजकीय पदमा त म अहिलेसम्म गएको छैन, लाभको पदमा चाहिँ। तर मैले जनतालाई के दिएको छु भने म त शहीद परिवारको मान्छे पनि, मेरो घरमा धेरै शहीदहरू छन्, मेरो आफ्नै भाइहरू सहित बहिनीहरू सहित छन्, होइन। त्यस कारण म एउटा शहीद परिवारको मान्छे, मैले जनतालाई के दिएँ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो निजी जीवनलाई ध्वस्त पारेर, होइन, मुक्ति अहिले जो चाहिँ स्वतन्त्रता प्राप्त गरेको छ जनताले, एउटा मैले यो दिएँ। अर्को चाहिँ के भयो त भन्दाखेरि जनताले चाहिँ बोल्न पाउने र स्वाभिमानतापूर्वक चाहिँ जनता चाहिँ हिँड्न पाउने, जस्तै आदिवासी जनजाति र दलितहरूका मुद्दाहरू त त्यति बेला सतहमा थिए नि त, होइन, तल दबिएका थिए, तिनलाई सतहमा ल्याएर अधिकारको निम्ति मुखरित हुने चाहिँ अधिकार हामीले दियौँ, होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, त्यस कारणले गर्दा सबै जात जाति भाषा भाषीको समानुपातिक समावेशिता चाहिँ ल्याउने काममा हाम्रो भूमिका रह्यो, होइन। त्यति बेला हाम्रा चेलीबेटीहरू चाहिँ यदि नेपाली सेनामा तपाईँ प्रवेश नगरेको भए, तपाईँले याद छ कि छैन कि जनमुक्ति सेनामा चाहिँ हामीले महिला कमरेडहरूलाई जनमुक्ति सेनाको चाहिँ सेनामा भर्ती गरिसकेपछि बाध्य भएर बल्ल नेपाल आर्मीमा चाहिँ नि महिला चाहिँ नि सदस्य लडाकु अथवा चाहिँ सेनाको फोर्समा चाहिँ जाने सिस्टम विकास भएको छ। त्योभन्दा पहिला थिएन, नर्स मात्रै हुन्थे, क्लर्क हुन्थे, अरू हुन्थे, होइन। त्यो इतिहास नेपालमा छ, होइन। हुँदा हुँदा चाहिँ अहिले कमसेकम चाहिँ नि बाध्यात्मक अवस्थामा चाहिँ कुनै न कुनै पालिकामा दलित र महिलाहरू जनजातिहरूको एउटा कोटा छ, होइन। बाध्यात्मक अवस्थामा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ सेना प्रहरीहरूमा चाहिँ अहिले चाहिँ निश्चित कोटा छ, जस्तै 9% छ नि, कुरा सुन्नुहोस् है,
एउटा कुरा है, जसरी तपाईँहरू कोटाको कुरा गर्नुभयो नि, कोटाको कुरा गर्नुभयो नि होइन, तपाईँहरूले त्यहीँनिर छुट्याइहाल्नुभयो क्या होइन।
एउटा दलित चाहिँ एउटा दलित न्यायाधीश भएको छ, हो कुरा सुन्नु,
महिलालाई एउटा कोटामा थन्क्याइहाल्नुभयो, दलितलाई एउटा कोटामा थन्क्याइहाल्नुभयो, अर्कोलाई अर्को कोटामा, कोटा गरेर तपाईँहरूले
त्यस्तो होइन, त्यस्तो होइन, होइन यस्तो हो, त्यही कोटा पनि त हिजो पाउँथेनन्। तपाईँ नेपालमा म ठोकुवा साथ भन्छु कि यदि कुरा सुन्नु, यदि हो यही कुरा म आउँदैछु, सुन्नुहोस् है।
होइन कोटा तपाईँहरू छुट्याउन सक्ने, तर समानताको हिसाबले समान व्यवस्था किन नल्याउन सक्ने, ठ्याक्कै भन्नुहोस् त।
यो यदि समानुपातिक समावेशिताको चाहिँ सिद्धान्तलाई हामीले एड्रेस गर्न नसकेको भए, माओवादीको नभइदिएको भए अहिलेसम्म चाहिँ एउटा पनि दलित चाहिँ न्यायाधीश बन्न सक्ने पोजिसन थिएन। अहिले बने नि सिडिओ बन्ने अरू अरू विभिन्न छन्, तर यसलाई चाहिँ सामाजिक न्यायमा आधारित समाजवाद चाहिँ हामीले लागू गर्न किन सकेनौँ त भन्दाखेरि एउटा चाहिँ संसारको क्रान्तिको एउटा नयाँ चाहिँ तपाईँको अनुभव हामीसँग रह्यो नेपालमा चाहिँ, होइन। हामी त जनवादको लागि समाजवादको लागि लडाइँ पार्टी हो, तर न हामीले जित्यौँ न हामीले हार्यौँ, हामी एउटा सम्झौताको पोइन्टमा आएर बस्यौँ अहिले पनि, होइन। त्यसो भए हामीले जो सामाजिक
यो जो तपाईँहरू सम्झौताको कुरा गर्नुहुन्छ नि होइन, यो आखिर जनतासँग सम्झौता न हो होइन।
हो यही हो, बिल्कुल जनताकै निम्तिको सम्झौता हो यो, होइन। त्यसो भए भने तपाईँले जहाँनिर चाहिँ सामाजिक न्यायको कुरा चाहिँ गर्नुभएको छ, अहिले त्यो सम्झौता गर्दाखेरि हामी कस्तो ठाउँमा पुग्यौँ त भन्दाखेरि चाहिँ तपाईँको उही पुरानै टाइपको बुर्जुवा संसदीय व्यवस्था, सारमा हेर्दाखेरि यो पुरानै संसदीय व्यवस्थामा हामी फर्क्यौँ। जाँदाखेरि यो समाज जसरी चाहिँ अगाडि बढेको थियो, जस्तै जनयुद्धमा त अब तपाईँ हेर्नुहुन्छ भन्दाखेरि चाहिँ कसैले पनि त्यहाँ चाहिँ जातीय कुरा सोध्ने आँट गर्दैन, अन्तर्जातीय विवाहका जोडीका जोडी हुन्थे। अहिले छुवाछुतको कुरा हुँदैन थियो त्यहाँ। अहिले के भयो त भन्दाखेरि यो पुरानो संसदीय व्यवस्था, पुरानो सारतत्त्वको व्यवस्थामा हामीले यता फर्किसकेपछि के भयो त भन्नुहुन्छ भन्दाखेरि आज छुवाछुत फर्केर आयो, होइन। ब्राह्मणहरू चाहिँ तपाईँकोले के गरे भन्नुहुन्छ भने देशभरिका कैयौँ ठाउँका बाहुनहरूले चाहिँ तपाईँको पण्डितहरूले चाहिँ जनयुद्धमा माओवादीले चाहिँ दलितका हातको चाहिँ पानी खुवाएर हामीलाई भोरभार गरायो भनेर चाहिँ काशी बनारस गएर चाहिँ तपाईँको शुद्ध गरेर चाहिँ तिलपाती गरेर आएर फेरि चाहिँ जजमानी गर्न सुरुवात गरिसके, होइन। गाउँ गाउँमा फेरि चाहिँ मन्दिर ठडिन सुरु भइसके, होइन। हाम्रै पार्टीका नेताहरू आज चाहिँ तपाईँको हिजो जनै फाल्दै हिँडेकाहरू, होइन, भनौँ भौतिक, होइन, भौतिक कुरा सुन्नुहोस्, त्यस्तो कुरा होइन।
होइन, त्यो धार्मिक सहिष्णुताको हिसाबमा र सँगसँगै संस्कृतिलाई मान्नुपर्ने त्यो एउटा
त्यस कारण वैज्ञानिक संस्कृति विकास गर्ने भनेर हिँडेका हामी पार्टीका मान्छेहरू कस्ता यो त बहसै रूपान्तरण बहस हो नि यो, होइन।
हो।
त्यसो भने हामी चाहिँ रूपान्तरण गर्न हिँडेका हामी चाहिँ दलका नेताहरू कस्ता भयो त भन्दा फेरि परम्परागततिर फर्क्यौँ हामी चाहिँ, होइन। यता राजनीतिक मात्रै होइन, सांस्कृतिक प्रतिक्रान्तितिर समाज फर्किन थाल्यो यहाँ त चाहिँ, होइन। त्यसले गर्दाखेरि के त भन्दाखेरि हिजोको सामन्ती समाजले जुन पोइन्टबाट जनतालाई शोषण गरिराखेको थियो, विभेद गरिराखेको थियो र असमानता गरिराखेको थियो नि, त्यही ठाउँमा अहिले हामी पुग्दैछौँ। त्यसो भए अहिलेको लडाइँ कहाँनिर हो त भन्दाखेरि यसबाट यसै यथास्थितिमा रमेर समाजलाई पछाडि फर्काउने बा यहाँबाट अगाडि बढेर समाजवाद, वैज्ञानिक समाजवादतिर लाने, समुन्नत समाज, समृद्ध समाज,
यो तपाईँहरूले अलि बढी भाषण गर्नुहुन्छ क्या, मलाई चाहिँ अचम्म के लाग्छ भने तपाईँ अहिले प्रतिबद्धता गर्नुहोस् है, यही कार्यक्रमबाट जनताले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ होइन।
यही प्रश्न लडाइँ अहिले होइन, भाषणको कुरै आइदिने हो।
तपाईँ झन्डै 3 वर्ष 55देखि 57को यो दौरानमा 3 वर्ष जेल बस्नुभयो, त्यसपछि पटक पटक 5 वर्ष जेल बस्नुभयो।
हो हो हो,
किन बस्नुभयो
त्यही त, यही रूपान्तरणको लागि, समाज बदल्नको लागि। जति बेला सुन्नुहोस्, तपाईँलाई
भनेपछि समाज रूपान्तरण गर्न, देशमा समृद्धि ल्याउनका लागि र एउटा नेता हुनका लागि जेलै बस्नुपर्छ।
कुरा सुन्नुहोस्, त्यति बेलाको परिस्थिति त्यस्तै थियो। तपाईँलाई म एउटा संस्मरण गराउँछु, कुरा सुन्नुहोस्, म त सुन्नुहोस्, म त के हो भन्दाखेरि कुरा सुन्नुहोस्
परिस्थिति थियो एउटा सामान्य मान्छेले पनि अलिक ठुलो स्वरले बोलिदियो भने जेल हालिदिन्थे, त्यो त ठिकै हो, तर नेता र समाज समृद्धिका लागि जेलै बस्ने हो।
है। तपाईँ त धेरै पछिको युवा हो, धेरै कुरा तपाईँले भोग्नु भएको छैन होला।
म त पञ्चायतकाललाई थोरै बेहोर्दै होइन, दाङदेखि सुदूरपश्चिमसम्म, सुदूरपश्चिमका पहाडसम्म, तराई मधेसका जिल्लाहरूमा विद्यार्थीकालदेखि पछि चाहिँ राजनीतिको चाहिँ तपाईँको पूर्वाधार अहिलेसम्म पनि म मेचीकोसीदेखि सुदूरपश्चिमसम्म हरेक क्षेत्रमा म चाहिँ पार्टीको तर्फबाट इन्चार्ज भएर केही भूमिका अभियानको कमान्ड भएर म हिँडेको छु। हामीले जति बेला जनयुद्ध सुरुवात गर्ने चाहिँ तयारी गर्दै थियौँ त्यति बेला तपाईँले समाजको भयावह स्थिति हेर्नु भने तराईमा कति कमैया प्रथा कस्तो डरलाग्दो थियो भन्नुहोस्, जमिनदारहरू कति जगजगी थियो, कमैयाहरू हली जति थियो, सुदूरपश्चिममा हलियाहरूको हालत त्यस्तो थियो स्थिति चाहिँ। भन्दाखेरि त त्यसकै रूपान्तरणको लागि हो नि हामी लडे। म त बर्दियामा युवराज उपाध्यायलाई चाहिँ तपाईँको बन्दुक हानेको केसमा, ज्यान केसमा चाहिँ हो नि, म त चाहिँ कमैयाको पक्षमा लडेर कमैया मुक्त गर्ने सवालमा चाहिँ तपाईँको बन्दुक हानेको केसमा चाहिँ तपाईँको म त जेल परेको हो नि त। त्यति बेला हामीले नलड्दैको भए चाहिँ आज कमैयाहरू कमैया मुक्त हुन्थे, कमसेकम स्वतन्त्र मजदुर भएर मुक्त त भएको छन्, न तिनी समृद्ध भएको छैनन्, किनभने समृद्ध हुने चाहिँ समाजवाद हामी ल्याउन सकिरहेको छैनौँ। यो पुँजीवाद हो, सक्नेले खाने नसक्नेले हेर्ने होइन।
हेर्ने
के अरे मतलब यो पुँजीवादको सिद्धान्त कस्तो हुन्छ, पुँजीवादको विशेषता र सिद्धान्त भन्नुहुन्छ भन्दाखेरि सक्छौ अरूलाई लुट, सक्दैनौ आफूलाई लुट्न देऊ होइन।
लुट, यो योजना नै तपाईँहरूको हो खासमा हुन चाहिँ
कुरा सुन्नुहोस् न, सक्छौ मालिक बन, सक्दैनौ दास बन, यो त पुँजीवादको सिद्धान्त हो।
दासमा।
त्यस कारण हामी त भन्दाखेरि कुरा सुन्नुहोस्, हो होइन, कुरा सुन्नुहोस् न, अहिलेको व्यवस्था ल्याउनमा त हाम्रो अहम भूमिका रह्यो, राजाविहीन व्यवस्था ल्याउनमा त हाम्रो भूमिका रह्यो, तर हाम्रो चाहिँ तपाईँको लक्ष्य त यही पुँजीवाद त होइन नि।
र यो पुँजीवाद हामीले नै ल्याएको भनेर स्वीकार्नुहोस् न, तपाईँहरू किन नस्वीकार्ने भने?
मैले अघि नै भने नि त, पुँजीवादले जसरी शोषण गर्छ हामी त समाजवादमा जान चाहन्छौँ होइन। पुँजीवादले त जसरी हुन्छ चाहिँ लुट्न सक्ने भन्ने छ नि त। 5% मान्छेहरूको समृद्धिको लागि 95% मान्छेले चाहिँ त पसिना बगाउनुपर्छ, बलिदान गर्नुपर्छ। यहाँ त यो व्यवस्थाको विशेषता नै हो यो। आज तपाईँ हेर्नुहोस्, समृद्धिको कुरा जो भन्छ नि, मैले अघि सामाजिक न्यायसहितको विकास भनेको छु नि मैले चाहिँ। तब आज अमेरिकामा सबभन्दा बढी डिप्रेसनका मान्छे किन हुन्छन्, किन आत्महत्या गर्न थाले मान्छेले? समृद्धि नभएर त्यहाँ। आज चाहिँ बेलायतमा, त्यसपछि गएर अस्ट्रेलियामा, तपाईँ जापानमा आज आत्महत्याको चाहिँ मान्छे चाहिँ निराश भएर चाहिँ डिप्रेसनका मान्छेहरू किन बढ्दैछन् त? विकास त छ नि त्यहाँ, समृद्धि त छ नि त्यहाँ, तर आत्मसम्मान सहितको सामाजिक न्यायसहितको समृद्धि चाहिँ भएन त्यहाँ। किन? पुँजीवादले यस्तो प्रतिस्पर्धा गरिदियो कि मान्छेलाई चाहिँ तपाईँको अतृप्त, जति पैसा भए पनि मान्छे तृप्त नहुन थाल्यो कि। यहीँ पनि तपाईँ हेर्नुहोस् त, आज यत्रो लुटपाट, यत्रो खुसपाट होइन। हिजो जनयुद्धबाटै आएका चाहिँ तपाईँको कमान्डरहरू चाहिँ कोही मानव बेचबिखनमा, कोही सुनकाण्डमा पर्दैछन् छैन भन्नुहोस् त।
दिउँसै लुटमार।
यो त पुँजीवादले चाहिँ जगाइदियो नि त। हिजो समाजवादको लागि घर त्यागेर हिँडेका नेताहरू आज चाहिँ पुँजीवादको हावाले गर्दाखेरि कस्तो भयो भने लुटपाटमा सामेल हुने। हेर्नुहोस्, हिजोका कमान्डरहरू आज लुटपाटमा लुटेरा चाहिँ तपाईँको समूहमा बदलिने स्थिति सिर्जना हुने। त्यहाँदेखि यो कुरा के हो त भन्दा यो रूपान्तरण यही हो। त्यस कारण यो हामीले वैचारिक हिसाबले रूपान्तरणमा जान सकेनौँ, समाज रूपान्तरणमा हामी जान सकेनौँ भनेपछि के भन्दा यो समस्या आउँदो रहेछ होइन।
हेर्नुहोस् है, आज कार्यक्रमबाट के प्रतिबद्धता गर्नुहोस् भने तपाईँ एउटा लिडर हो, जनताको लिडर होइन, तपाईँलाई जनताले मान्नेछ र मान्छन्, तपाईँको पार्टीलाई पनि मान्छन्।
हजुर हजुर,
तर आज के प्रतिबद्धता गर्नुहोस् भने यति समयभित्र हामी यो देशमा अस्थिरताबाट स्थिरता ल्याउँछौँ र जनतालाई हामी यसरी चाहिँ सुखमा राख्छौँ, जनतालाई व्यवस्थित गर्छौँ, देशलाई व्यवस्थित गर्छौँ र व्यवस्थापनमा हामी नेतृत्व गर्छौँ यति सालभित्रै।
एकदम तपाईँले जो कुरा भन्नुभएको छ ठ्याक्कै ठ्याक्कै सुन्नुहोस् है।
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस् है।
यो के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो व्यवस्था अहिले हामीले ल्यायौँ, यो व्यवस्थाको हिमायती भनेको, यसको प्राधिकार भनेको नेपाली काङ्ग्रेस हो। तर यही व्यवस्था ल्याउन पनि नेपाली काङ्ग्रेस सकेन, राजासँग सम्झौता गरिराखेको थियो। हामी लडिदियौँ र यही पुँजीवादी गणतन्त्रको चाहिँ नेतृत्व हामीले गऱ्यौँ, सारथी काङ्ग्रेस बन्यो होइन। अब यो व्यवस्थाले समाधान नगर्ने भएपछि तपाईँले भनेकै आधारमा जनताको सम्पूर्ण जीवनको समृद्धिसहितको समाज व्यवस्था चाहिँ हामीले ल्याउनको लागि त समाजवादमा जानु पर्यो। त्यस कारण त्यो समाजवादमा जानको लागि के चाहियो त भन्दाखेरि चाहिँ अहिले अब समाजवादीहरूको चाहिँ नि बाहुल्यता अथवा समाजवादीहरूको चाहिँ नि बहुमत हामीलाई चाहियो शासन व्यवस्थामा चाहिँ होइन। त्यसो भए अहिलेको पछिल्लो चाहिँ हामीले जो प्रयत्न गरिराखेका छौँ, जस्तै अहिले हामीले के भनेका छौँ भन्दाखेरि माओवादीहरू बिचको केन्द्रीकरण र वामपन्थीहरू बिचको ध्रुवीकरण गर्ने र चाहिँ नि अबको चाहिँ नि तपाईँको शासन व्यवस्थामा समाजवादीहरूको बाहुल्यता भयो भने के हुन्छ त त्यहाँ भन्दाखेरि समाजवाद लागू हुन्छ। जस्तै अहिले पनि भन्नुहोस् न, अस्ति अस्ति चाहिँ हामी सरकारमा गयौँ, भ्रष्टाचारका विरुद्ध ठुल्ठुला फाइल खोल्दै जाँदाखेरि चाहिँ नि हामी घेराबन्दीमा पऱ्यौँ होइन, प्रधानमन्त्री नै असफल हुने स्थिति सिर्जना भयो। आज म सुन्दैछु के त भन्दाखेरि चाहिँ आर्जु राणा चाहिँ उहाँ इन्डिया भागिसक्नुभयो अरे होइन। आर्जु राणा लगायतका धेरै मान्छेहरूलाई त के त भन्दाखेरि त्यो भुटानी शरणार्थी केसमा त चाहिँ आइसकेको थियो त चिजहरू त।
अनि तपाईँहरू कमजोर कहाँनिर हो ल, ठ्याक्कै भन्नुहोस् है।
त्यसमा अनि मैले भन्नु खोजेको चाहिँ यो समृद्धिको कुरा हो कमजोर
तपाईँहरू समीकरण गर्नुभयो नेपाली काङ्ग्रेससँग, त्यहाँनिर कमजोर हुनुभएको।
हो। अब सुन्नुहोस्,
अहिलेको समीकरणले ती फाइलहरू खुल्छ?
यस्तो भयो, खोल्छ, यस्तो भयो।
त्यो किन त्यस्तो भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको जो पुराना राजनीतिक शक्तिहरू जो छन् नि होइन, यी राजनीतिक शक्तिहरू विगत 46 साल पछाडिदेखि चाहिँ विभिन्न खालका केसहरूमा काण्डहरूमा मुछिँदै आएका छन्। खोजी गर्दै जाने हो भने चाहिँ धेरै नेताहरू जेल पर्ने सम्भावना छ, सबै काण्ड।
एनसिएल काण्ड, वाइड बडी काण्ड, अनेक काण्ड होइन।
अब सुन्नुहोस्, अब त्यस पछाडि के त भन्दाखेरि शान्ति प्रक्रियामा हामी पनि आयौँ होइन, हाम्रा मान्छे पनि यो त्यो रूपमा मुछिँदै जान थाले। जाँदाखेरि के भयो त भन्दाखेरि चाहिँ यहाँ पुरानो र नयाँ गठबन्धन हुँदै जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि पोलिटिकल पावरको आधारमा चाहिँ निष्पक्षतापूर्वक चाहिँ सुशासन दिने सवालमा के भयो भन्दा हस्तक्षेप हुँदै गयो होइन। त्यो हस्तक्षेप चाहिँ काङ्ग्रेससँगको गठबन्धनमा बढी भयो। त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि कमसेकम वामपन्थी शक्तिसहित र नयाँ आएका अहिलेका जो भ्रष्टाचारको र सुशासनको पक्षमा वकालत गरेर आएका जो नयाँ शक्तिहरू छन् यिनीसहित चाहिँ अब एलायन्स गरेर जाँदाखेरि चाहिँ यसमा केही सहजता हुन्छ भन्ने उद्देश्यले चाहिँ यो भएको छ र यो निरन्तर अगाडि बढ्छ। त्यसो भए तपाईँले भने जस्तै के हो त भन्दाखेरि हामी 84 पछि होइन, अहिले पनि यदि राजनीतिक हस्तक्षेप भएन, भित्र र बाहिरको हस्तक्षेप भएन भने हामी यही चाहिँ तब गठबन्धन सरकारबाट हामीले सुशासन जनतालाई दिन्छौँ।
प्रतिबद्धता गर्नुहुन्छ जनताको अगाडि, जनतालाई हेरेर भन्नुहोस् है, ग्यारेन्टी हो।
एकदम प्रतिबद्ध, एकदम ग्यारेन्टी। किन ग्यारेन्टी कुरा सुन्नु, किन ग्यारेन्टी गर्छौँ हामी भन्दाखेरि चाहिँ हामी चाहिँ सुशासनको पक्षमा त आफैप्रति फर्किसक्यौँ त।
उसो भए
आज हाम्रै पार्टीका नेताहरू हामी जेल पर्दैछौँ, हाम्रै पार्टीका नेताका छोराछोरीहरू आज जेल पर्दैछन् होइन। भनेपछि यो आफैप्रति निर्मम हुने शासन तपाईँले कहिले देख्नु भएको थियो? यो देशका चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ बयान लिने चाहिँ कटघरामा उभ्याउने चाहिँ
यो देशमा त काहीँ नभएको जात्रा हाँडे गाउँमा भने जस्तो हुन्छ। हेर्नुहोस् है, बेला बेला अचम्म जनता नै अचम्म पर्छन् क्या।
कसरी
हेर्नुहोस् है, सरकार परिवर्तन हुनु, लुच्छा चुणी हुनु, भागबन्डा हुनु होइन, तपाईँहरू न बहुमत ल्याउन सक्ने एउटा पार्टीले, किनभने जनताले तपाईँहरूलाई विश्वासै गर्दैन पहिलो कुरा त होइन। दोस्रो कुरा सरकारमा ल जसो तसो भए पनि सहभागी हुने होइन, जहाँ चाहिँ ठ्याक्क मिल्छ भने त्यहाँ दौडिदिने होइन। अब आभास भएन भने जनतालाई सरकार भएको, सरकार यो हो, सरकारले गर्नुपर्ने आभास गराउनु भएन भने तपाईँ प्रतिबद्धता गर्नुहोस्, तपाईँको पार्टीलाई केन्द्रित राखेर है, तपाईँको पार्टीलाई र तपाईँका कार्यकर्तादेखि लिएर केन्द्रको नेतृत्व तपाईँ सम्हालिराख्दाखेरि चाहिँ प्रतिबद्धता के गर्नुहोस् भने यदि हामीले 84 भित्रै है मिसन 84 नल्याउनुहोस् है आजदेखि जनताको अगाडि र हाम्रो अगाडि चाहिँ, तर मिसन 84 भन्दा पनि 84 भन्दा अगाडि नै सरकार छ, जनताको सरकार हो र जनता यो सरकार भइसकेपछि सुखी हुन्छन् भन्ने आभास गराउन सक्नु भएन भने हातमाथि उठाउँछौँ हामी भनेर भन्नुहोस्।
होइन, यो त हामीले भनिसकेका छौँ त, दस्तावेजिकल्ली पनि भनेका छौँ र हामी चाहिँ तपाईँ स्टेटमेन्ट मार्फत पनि हामी भनिरहेका छौँ, बोलिरहेका छौँ। हेर्नुहोस् न, तपाईँ मार्फत नै मैले जनताको बिचमा बोलिराखेका के छु त भन्दाखेरि हो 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 अब सुन्नुहोस्,
ल यही कार्यक्रमबाट उद्घोष गर्नुहोस् न त। ल 84 भित्रै यदि आभास भएन भने जनतालाई हामी हातमाथि गर्छौँ, हात खडा गर्छौँ, हामीलाई जे गर्न पनि गर्दा पनि हुन्छ भन्नुहोस् है।
अब कुरा सुन्नुहोस्, हातमाथि मात्रै होइन, यदि माओवादी जो चाहिँ समाज रूपान्तरणको लागि यत्रो चाहिँ बलिदान गरेर आएको शक्ति हो नि, हिजो त हामी चाहिँ जनताको बिचबाट जङ्गलबाट प्रशासन चलायो नि, पार्टी निर्माण गरे हो नि। आज हिजो त्यसरी कठिनपूर्ण अवस्थामा जङ्गलबाट जनताको बिचबाट चाहिँ नि तपाईँको शासन चलाएको पार्टी बनाएको पार्टी आज सिंहदरबार र सरकारमा बस्दाखेरि चाहिँ नि जनविरोधी काम गर्ने र चाहिँ पार्टी बिगार्ने र चाहिँ के त भन्दाखेरि चाहिँ पुरानै हिजैको चाहिँ जसका विरुद्ध लडेका थियौँ त्यही व्यवस्थाको जस्तै चाहिँ चरित्र प्रदर्शन गर्ने छुट माओवादीलाई छ त भन्दा छैन। त्यसो भने तपाईँले भनेको थिएँ हात ठाडा गर्ने मात्रै होइन, यदि हामी माओवादीहरू रूपान्तरण भएर होइन, हामी नयाँ भएर हो, अब कुरा हो
भएनौँ र हाम्रो लक्ष्य अनुसार है, तपाईँहरू भिजन त बताउनुहुन्छ तर भिजन अनुसार काम गर्न सक्नुहुन्न क्या,
हाम्रो लक्ष्य अनुसार चाहिँ हामी अगाडि बढ्न सकेनौँ भने र पार्टीलाई हामीले नयाँ पुनर्गठन गरेर नयाँ खालको चाहिँ बनाउन सकेनौँ भने, विचार पनि नयाँ अगाडि हामीले सार्न सकेनौँ, समाजमा लागू गर्न सकेनौँ भने हामी माओवादीहरू बाटाघाटै मारिन्छौँ।
सारेर लागू गर्न सकेनौँ भने भन्नुहोस् है,
हामी कोही जेल पर्ने, कोही काटिने, उता बाटाघाटै जनताले ढुङ्गा हान्ने, बाटाघाटै जनताले माओवादी भन्ने बित्तिकै ढुङ्गा हान्ने परिस्थिति सिर्जना हुन सक्छ।
र मर्न तयार छौँ भनेर भन्नुहोस् है, जनताले तपाईँहरूलाई छोड्नेवाला छैन।
पार्टी विघटन र विसर्जन हुने खतरा छ। त्यसो भए के भन्दा हामी माओवादीले चाहिँ रूपान्तरण अभियान मार्फत र हाम्रो चाहिँ केन्द्रको चाहिँ दस्तावेज मार्फत हामी के भनेको छौँ भन्दाखेरि हाम्रो अगाडि एकताको विकल्प छैन, हाम्रो अगाडि रूपान्तरणको विकल्प छैन र हाम्रो अगाडि के त भन्दाखेरि चाहिँ अब के अरे यो समाजलाई चाहिँ बदल्ने चाहिँ एउटा नयाँ अभियान, नयाँ विचार चाहिँ निर्माण गर्ने त्यसको विकल्प हामीसँग छैन होइन। एकताको विकल्प छैन, रूपान्तरणको विकल्प छैन हामीसँग। त्यो चाहिँ गर्न सकेनौँ हामी भने हाम्रो अगाडि विघटन र विसर्जन बाहेक अर्को विकल्प पनि छैन।
दर्शकबिन, हामी यतिखेर कार्यक्रम रूपान्तरण बहसमा छौँ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जम्काभेट खबर एचडी र अफिसियल युट्युब च्यानल, सँगसँगै यहाँहरूले वेबसाइटमा र हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा यहाँहरू हेरिराख्नु भएको छ। पालो भएको छ विश्रामको, विश्रामपछि हामी फेरि पनि कार्यक्रम रूपान्तरण बहसमा आउनेछौँ, हामीसँगै रहनुहोला।
Welcome back ladies and gentlemen, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ जम्काभेट खबर एचडी र कार्यक्रम रूपान्तरण बहस। हामीलाई विभिन्न माध्यमबाट अफिसियल युट्युब च्यानल jamkabhetkhabar.com र त्यसै गरी jamkabhetkhabar.com को अफिसियल वेबसाइटबाट र अफिसियल पेजबाट यहाँहरूले हेरिराख्नु भएको छ। हामी सच्चिन र सच्याउनका लागि कार्यक्रम रूपान्तरण बहस सुरुवात गर्ने जमर्को गरेका थियौँ। केही समय अगाडि मात्रै जम्काभेट खबर एचडी उद्घाटनको एउटा हर्षोल्लासका साथ हामीले सुरुवात गरेका थियौँ रूपान्तरण बहस। रूपान्तरण हुनका लागि अब गर्नुपर्ने चाहिँ के हो त खासमा? हामी यही विषयमा रहेर यो देशमा जबसम्म राजनीतिक दलका नेताहरू सच्चिँदैन, किनभने यो देशको बागडोर त नेताहरूले सम्हालेको छ, यो देशको नेतृत्व त नेताहरूले गरेको छ। अब नेता र जनताप्रतिको उत्तरदायित्व र सँगसँगै अब कसरी चाहिँ मिसन भिजनका साथ अगाडि बढिन्छ त, यो देशमा राजनीति कसरी अगाडि बढ्छ, कति समय टिक्छ भन्ने विषयमा फेरि पनि म त्यही विषयलाई र त्यही बहसलाई फेरि कन्टिन्यू गर्न चाहन्छु। यतिखेर हाम्रो बिचमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओमप्रकाश पुन हुनुहुन्छ, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब यो सरकार कति टिक्छ?
यो सरकार चाहिँ अब 84सम्मै जान्छ
विश्वास छ?
छ, किनभने यसको विकल्पै छैन।
फेरि विश्वास त एक किसिमको होला नहोला, किनभने नेपालको राजनीतिमा कतिखेर के हुन्छ थाहा हुँदैन, होइन? कसरी चाहिँ समीकरण मिल्छ? किनभने पहिला त ठ्याक्कै काङ्ग्रेस र केही सँग थियो र अलि ठिकै थियो, र अहिले अझै फेरि राजनीतिक दलहरू चाहिँ समीकरणमा बाँधिएर आए, सहभागी भए सरकारमा, होइन? भोलि एमालेको फाइलहरू खुल्यो भने एमाले फेरि माओवादीलाई गुल्ट्याउन बेर लाउँदैन, अनि माओवादीको फाइल खुल्यो भने एमाले अगाडि सक्रिय हुन्छ, रासोपा छ फेरि अझ अरू अरू छ, होइन? अझै विश्वास छैन नि त, छ न त?
हेर्नुहोस्, अब यदि अहिलेका मौजात दलहरू र नेपाली जनताले रूपान्तरण देख्ने हो भने अहिले भएका मौजात दलहरू जो लामो समयदेखि सत्ता शक्तिमा छन्, पार्टी शक्तिमा र सत्ता शक्तिमा छन्, यिनीहरू चाहिँ के त भन्दाखेरि चाहिँ 30 देखि 40% नेताहरू जेल जानुपर्छ, कारबाहीमा जानुपर्छ एकदम।
साँच्चीकै हो, साँच्चीकै हो, हो। तब मात्रै यो देश
त्यसपछि सुन्नुहोस् हो, त्यसपछि के हुन्छ भने त्यसपछि नयाँ रूपान्तरण भएर जान्छ।
गति लिन्छ देशले।
तपाईँ संसारको इतिहास तपाईँले हेर्नुभयो, राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने होइन, जहाँ पोलिटिकल पार्टीहरू नयाँ अपडेट हुँदै, नयाँ ढङ्गले नयाँ रूपान्तरण हुँदै, अनुहार मात्रै होइन नयाँ रूपान्तरण हुँदै होइन बढेका छन्, ती टिकेका छन् होइन।
नयाँ अनुहार हुँदै फेरि त्यो पनि हो।
जहाँ चाहिँ त्यो आफूलाई अपडेट गर्न सकेको, रूपान्तरण गर्न सकेका छैनन् नि, ती डाइनोसर जस्तै गरेर खत्तम भएर समाप्त भएर गएका छन्। त्यसकारण तपाईँले भनेको ठाउँमा अहिले हामीले हाम्रो नेतृत्वप्रति त्यही क्वेसन गरिराखेका छौँ। के त भन्दाखेरि जनयुद्धको नेतृत्व त यो पार्टीले गर्यो, तपाईँले भने जस्तै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुराको नेतृत्व यो पार्टीले गर्यो। अब समाजवादको नेतृत्व गर्न लायक यो पार्टी बन्छ कि बन्दैन, त्यो प्रकारको चाहिँ कार्यदिशा, कार्यनीति र सङ्गठनको चाहिँ स्वरूप निर्माण गर्न सक्छ सक्दैन? यदि सक्यो यो अगाडि बढ्छ, सकेन त्यसपछि यो फेरि पछि पर्छ र अरू नयाँ शक्तिले यसलाई फेरि लिड गर्छ।
फेरि एउटा कुरा के छ भने अब जनतामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था भन्दा पनि बरु राजतन्त्र नै ठिक थियो भन्ने एक किसिमको अझै पनि जनतामा राजाप्रति त्यो आशा छ।
होइन। त्यो त कस्तो छ भन्दा एउटा थोरै हिजो चाहिँ त्यो पञ्चायतकालमा लाइपाई खाइ आएको चाहिँ जातिवर्ग छ एउटा सानो। अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि कुरा सुन्नु, अर्को के छ त भन्दाखेरि चाहिँ नि 62 63 अथवा 64 65 पछाडि चाहिँ नि हुर्केको जन्मेको चाहिँ एउटा युवा जेनेरेसन छ जसले हिजो पञ्चायत पनि भोगेन, हिजो जनयुद्ध पनि देखेन, त्यसले बहुदल पनि भोगेन।
किनभने जनताको लागि त सोचिन्थ्यो नि त त्यो बेला। बहुदल पनि भोगेन
त्यसले के हेरिराखेको छ त भन्दाखेरि चाहिँ तपाईँको अहिलेको नेट इन्टरनेटहरू मार्फत अरू देशहरूमा भएको प्रविधि विकास सारा कुरा हेरिराखेको छ होइन। अनि त्यसले के हेर्छ त भन्दाखेरि कुरा सुन्नुहोस्, हो कुरा सुन्नुहोस्, सपना होइन,
होइन, सपना त बुन्न पाए नि अरूकै देशमा जस्तो
हो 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 हो
चाइना, अमेरिका, जापान लगायतका यी विकसित देशहरू छन् नि, उहाँहरूको प्रविधि, उहाँ त्यो ठाउँको विकासलाई हेरेर नेपालका नागरिकहरूले चित्त बुझाउनु परेको छ क्या।
चित्त बुझाउने होइन, कुरा सुन्नुहोस् है।
लास्ट त हामीलाई त्यहाँ लानुपर्छ नि त, होइन?
हाम्रो ट्रेन्ड त मैले रूपान्तरणै बहस हो यो। हाम्रो ट्रेन्ड त चाहिँ कहाँनिर बिग्रिँदै गयो, हाम्रो संस्कृति कहाँनिर बिग्रिँदै गयो भन्नुला भन्दाखेरि चाहिँ नि हामीले हाम्रो युवा पुस्तालाई हाम्रो विगत चाहिँ सत्य विगत पढाउन सकिरहेको छैनौँ, देखाउन सकिरहेको छैनौँ होइन। हिजो राणाकालमा कस्तो खालको निर्ममता थियो, सती जाने प्रथा कस्तो खालको निर्ममता थियो होइन, जाति प्रथा कस्तो खालको निर्ममता थियो होइन, यो कुरा त हामीले पढाउनु पऱ्यो नि। तर हाम्रो कुनै कोर्समा यो पढाइ भएको छैन।
होइन? तपाईँ अहिले भन्नुहोस् न, हाम्रो युवाहरूलाई तपाईँ मार्फत म अहिलेको यङ जेनेरेसनलाई के भन्न चाहन्छु भन्दाखेरि अमेरिकाको सपना देख्ने नेपालका युवाहरूले, अस्ट्रेलिया, जापान र चाइनाको सपना देख्ने नेपालका युवाहरूले ती देशहरूले समृद्धि कसरी हासिल गरे होला भन्ने कुराको इतिहास हेर्ने कि नहेर्ने, त्यसको विगत हेर्ने कि नहेर्ने? कति अमेरिका पनि त उपनिवेश परेको देश थियो नि, कति भोकमरी थियो भन्नुहोस् त। संसारभरि त्यसै चाहिँ गोरेहरू घुम्या हुन् र खान नपाएर घुम्या हुन् नि त, खान नपाएर लुट्दै लड्दै भिड्दै हिँड्या हुन् नि।
र तपाईँ फेरि यो पनि भनिदिनुहोस् कि अरू देशको विकास गति हेरेर यो देश नछोड्नुहोस्। यो देशमा हामी रोजगारी सिर्जना त गर्नेवाला छैनौँ, होइन?
हो हुन्छ, सिर्जना किन हुँदैन?
तर होइन, गर्नेवाला त छैनौँ, तर अरूकै देशको सपना भए पनि हेर्नुहोस्, अरूकै देशको सिस्टम भए पनि हेरेर चित्त बुझाउनुहोस्, उतै जानुहोस्, हामी यहाँ देशमा तपाईँहरूलाई बस्न खान छैन भनेर भन्नु न।
अब कुरा सुन्नुहोस् होइन, हो अब कुरा सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो होइन।
हामीलाई त रेमिटान्स चाहियो भन्नु न।
राज्य प्रणाली असफल भयो। यो दलाल पुँजीवादले, दलाल पुँजीवाद भनेको कस्तो हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो आत्मनिर्भर उत्पादन नहुने, बिचमा बसेर नाफा खाने, अरूले तयार पारिदिएको चाहिँ के त भन्दा माल बेच्ने होइन, ठगेर खाने, यस्तो हो नि त दलाल पुँजीवाद भनेको त। दलाल होइन, पुँजीवादले के गर्छ भन्दाखेरि आत्मनिर्भर हुन्छ, त्यसले कृषिमा आत्मनिर्भरता हासिल गर्छ, त्यसले उद्योगमा आत्मनिर्भरता हासिल गर्छ, त्यसले आफ्नो संस्कृतिमा आत्मनिर्भरता हासिल गर्छ, आफ्नो सोसल साइन्स निर्माण गर्छ, आफ्नो टेक्नोलोजी निर्माण गर्छ पुँजीवादले पनि चाहिँ। तर दलाल पुँजीवाद कस्तो हुन्छ भन्दाखेरि आफ्नो देशमा केही नगर्ने होइन, अरू अरूका चाहिँ तपाईँको बाहिरबाट पैसा खेलाउने र बिचमा बसेर चाहिँ दलाली गरेर चाहिँ नि नाफा खाने होइन। त्यस कारणले यस्तो खालको दलाल पुँजीवादको कारणले नै आज युवाहरू पलायन भइरहेका छन्। यो त शासन सत्ताको राज्य व्यवस्थाको मूल दोष भयो।
र हामी खुसी पनि छौँ भन्नु।
खुसी त किन हुन्थ्यौँ, दुखी नै छौँ, खुसी भए त हामी किन लड्थ्यौँ र? लडिरहेका छौँ होइन।
खुसी हो भने तपाईँहरू देशमा सिर्जना गर्नुहोस् न, रोजगारी सिर्जना गर्नुहोस् न।
नै नै खुसी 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 भएको भए त हामी किन लड्थ्यौँ र?
प्रत्येक दिन हजारौँ नेपालीहरू यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आँखाबाट आँसु झारेर,
हो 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 छ
तपाईँहरू कहिले भिडियो हेर्नुहुन्छ?
हाम्रै भाइ पनि छोराछोरी गइरहेका छन्, हो होइन, हाम्रै घरका भाइ पनि छोराछोरी छन्, हो।
त्यो फुटेजहरू हेर्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा हेर्नुहुन्छ, तपाईँहरूको कटक्क मन खाँदैन भने एउटा एउटा छोराको सपना यो देशमा पुरा नभइसकेपछि अब उनीहरू विदेश जान बाध्य हुन्छन्।
त्यसो भए हुनाले अब सुन्नुहोस् है, अब हो यसकारण सुन्नुहोस् है, यसकारण सुन्नुहोस्, यसकारण
एयरपोर्टमा आमा बुवाले छोड्न जान्छ, आफन्तले छोड्न जान्छ, डाँको छोडेर आँखाबाट आँसु आउँछ, रुन्छन्।
हो म यसमा
तर आमा बुवालाई यति पनि आशा छ, के अरे आशा र विश्वास छैन कि मेरो छोरा अब फर्किन्छ कि फर्किन्न, कहिले फर्किने होला, त्यहाँ के होला, कसो होला। बाध्यता छ नि त, होइन?
हो हो यहीँनिर
एकातिर रहर पुरा गर्नुपर्ने छ, एकातिर पारिवारिक माहौल, पारिवारिक व्यवस्था गर्नु छ, अर्कोतिर देशमा एउटा एउटा छोरा विदेश जानुपर्ने स्थिति छ।
हो यही।
अलि हामी तपाईँहरू नेतृत्वकर्मीहरूलाई थोरै पनि लाज हुन्थ्यो भने चाहिँ केही न केही तपाईँहरूले गर्नुहुन्थ्यो क्या।
अब कुरा सुन्नुहोस्, होइन त्यो कुरा सुन्नु होइन, कुरा सुन्नुहोस् न, त्यसको त्यो कुराको दोष गुणको हिसाबले कति हिस्सा लिनुपर्छ हामीले लिएकै छौँ, भनेकै पनि छौँ।
अहिलेसम्म त मौका नमिलेको भनेर नभन्नुहोस् है, हेर्नुहोस् है, मौका नमिलेको हो भनेर नभन्नुहोस्। हिस्सा फेरि तपाईँहरू हिस्साको कुरा किन गर्नुहुन्छ ल भन्नुहोस् त?
कुरा सुन्नुहोस् है, कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न।
हिस्सा के हिस्सा चाहियो ल? जनताबाट के हिस्सा चाहियो?
शासन व्यवस्थाको हिसाबले हामीले जे खालको चाहिँ परिस्थिति बनेको छ होइन, त्यसकै विरुद्ध हामी लडेको हो, अहिले पनि लडिराखेका छौँ। हामीले भनेका छौँ कि हाम्रो चाहिँ आदर्श र हाम्रो चाहिँ लक्ष्य यो व्यवस्था होइन है, हामी समाजवादमा जाने हो भनेर भनेका छौँ होइन। त्यसकारण हामी समाजवादमै जाने हो, माओवादी समाजवादमा जाने हो, हो जाने।
तपाईँले उल्लेख गर्नुभएको छ, जनतालाई प्रतिबद्धता गर्नुभएको छ।
उल्लेख मात्रै होइन, अहिलेको प्रयत्न पनि त्यही हो। अहिलेको प्रयत्न पनि तपाईँ के हो त भन्दाखेरि चाहिँ अहिले चाहिँ विभिन्न खालको राजनीतिक समीकरण निर्माण गर्दै सुशासन दिने विषयमा जो कठोरताका साथ हामी अगाडि बढिराखेका छौँ हो यही हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यसमा जनताको मनोविज्ञान पनि के हुन पर्यो भने आफ्नो देशको आफ्नो घरको चाहिँ जमिन बाँझो राख्छ, छोराछोरी ल्याउँछ र चाहिँ नि सहरमा चाहिँ एउटा चामल किनेर खाने डेरा गराएर राखिदिन्छ अनि विदेश जान्छ। एउटा मजबुरी यो पनि छ। दोस्रो के छ भन्दाखेरि यहाँका हुने खानेका छोराछोरीहरू होइन, हुने खानेहरू अब चाहिँ के त भन्दाखेरि गाउँबाट अलिकन हुने खाने थोरै स्थानीय बजारमा आएर घर बनाउन चाहन्छ, स्थानीय बजारको चाहिँ सदरमुकाम आउन चाहन्छ, सदरमुकामको राजधानी आउँछ, जब काठमाडौँमा आएर घर बनाउँछ त्यसले अमेरिका अस्ट्रेलियाको पिआर लिएर उता बस्न चाहन्छ। हाम्रो मनोविज्ञान यस्तो छ, विस्थापित भनेको तपाईँले। त्यस कारण मैले अघि भन्न खोजेको कुरा के भने हो कुरा हो, त्यस कारण म यही भन्दैछु म।
गाउँहरू त रित्तिसके होइन? गाउँमा जानुभयो भने कुनै पनि मर्दा पर्दा मान्छे भेटिनेवाला छैन।
अब कुरा सुन्नु हो, यही कुरा म तपाईँलाई भन्दैछु हो, संस्कृतिको कुरा हो यो होइन।
एउटा त बेरोजगारी, दोस्रो कुरा अब हुने खानेहरू चाहिँ सर्दै गए, विकसित ठाउँहरूमा सर्दै गए होइन?
हो हो हो
अब हुने खाने त सर्दै गएर व्यवस्थित हुँदै गए, तर ती निमुखा जनताहरू अब काहीँ पेट पाल्नै पर्छ भनेर इन्डिया गए, भाँडा माझ्नलाई परिवारसहित लगेर गए, गाउँ त रित्तिसक्यो नि।
त्यसो भए हुनाले
अब तपाईँहरू जनतालाई फर्काउन सक्नुहुन्छ यो विश्वास छ भने?
हो त्यसो भए हुनाले कुरा सुन्नु हो, त्यसो भए हुनाले यो चाहिँ यो फर्काउन सक्ने वातावरण अब राज्यले निर्माण गर्नुपर्छ। मैले दुईवटा कुरा गर्छु। एउटा राज्यले अब एकदम निरन्तरतापूर्वक चाहिँ यो कुरा गर्नुपर्छ। एउटा सकारात्मक सङ्केत अहिले के छ भन्दाखेरि विदेशमा गएर दुःख पाएका युवाहरू फर्केर आएर ठुल्ठुला उद्योगहरू, ठुल्ठुला फार्महरू, ठुल्ठुला कामहरू गरिराखेका छन्। यो सकारात्मक पक्ष हो, यो चोट खायो उनले चाहिँ होइन। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब कल्चर कस्तो छ त भन्दाखेरि मेरो घरको छिमेकी वा म आफै होइन, मेरो छोरो अमेरिका छ, अस्ट्रेलिया छ, जापान छ, उतै बसेका छन् छोरछोरी भनेर जो गर्व गर्ने बुवा आमा जो छन्, मर्दाखेरि र बिरामी हुँदाखेरि छिमेकको चाहिँ एउटा निमुखा गरिबले चाहिँ बोकेर लानुपर्ने अस्पताल र घाटमा लगेर चाहिँ सेलाउनु पर्ने उसलाई चाहिँ होइन, उसका छोराछोरी चाहिँ नि हप्ता दिन पछाडि आउँछन् र सम्पत्ति खोज्न र काजक्रिया गर्न मात्रै आउँछन्। एउटा यो खालको मानसिकतालाई बदल्न पर्यो। अर्को के मानसिकता बदल्न पर्यो भन्दाखेरि चाहिँ नि आफ्नो देशको फर्स्ट नागरिक छोडेर अर्काको देशमा चाहिँ तपाईँको थर्ड स्तरको नागरिक बन्न जाने भौतिक सुखको निम्ति, सुन्नुहोस् है, भौतिक
होइन, यो सिर्जना, परिस्थिति सिर्जना त तपाईँहरूले गर्नुभएको हो नि त।
यो संस्कृति पनि जनताबाट बदल्न पर्यो। दोस्रो कुरा। तेस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि अब राज्यले हो, अब राज्यले, अब कुरा सुन्नु, अब राज्यले के गर्नु पर्यो भन्दाखेरि अहिले हामीले भनेका छौँ आफ्नै पार्टीका नेताहरूलाई पनि भन्छौँ, अब राज्यले के गर्नुपर्छ त भन्नुला भन्दाखेरि चाहिँ त्यसको लागि तिनवटा कुरा हामीले अब राज्यमा गर्नु पर्यो।
जनता पनि सोचिनु पर्ला, जनता पनि कहीँ कतै सोचिनु पर्ला, गर्नु पर्यो होइन, गर्छौँ भन्नु न।
एउटा के गर्न पर्यो भन्दाखेरि कृषिद्वारा आत्मनिर्भरता र उद्योगद्वारा समृद्धिको नारा अगाडि सार्न पर्यो। त्यो भयो भने के हुन्छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा चाहिँ कृषिका सम्भावनाहरू, जो देश कृषिमा आत्मनिर्भर छैन त्यो परनिर्भर भइहाल्छ। अहिले संसारका समृद्ध देशहरू, हरेक देशहरू आज कृषिमा होडबाजी चल्दैछन्। त्यस कारणले गर्दाखेरि अब नेपालमा के गर्न पर्यो भन्दाखेरि कृषि क्रान्तिको नयाँ प्रस्तावना राज्यले ल्याउन पर्यो, ल्यान्ड टु the टिलरको व्यवस्था चाहिँ गर्न पर्यो, हरेक नागरिकलाई घरबासको ग्यारेन्टी गरिदिने, बाँकी जम्मै जमिन चाहिँ उत्पादनमा लगाउनु पर्यो। यो चाहिँ दलालहरूले तक्लाबन्दी गरेर दुनियाँ गरेर चाहिँ यो ट्रान्सफर पुँजी बनाएर दलाल पुँजी बनाएर खेल्ने खाने काम जो भएको छ नि, यो भनेको राष्ट्रियको चाहिँ आत्मनिर्भर पुँजी होइन, यो चाहिँ यसलाई अन्त गरिदिनु पर्यो, एउटा काम गर्नु पर्यो। दोस्रो के गर्न पर्यो, आम नागरिकलाई एउटै प्रकारको निःशुल्क राज्यले शिक्षाको दायित्व लिन पर्यो र त्यो शिक्षा आफ्नो समाज विज्ञानमा र आफ्नो टेक्नोलोजीमा चाहिँ नि आधारित शिक्षा बनाउनु पर्यो, जसले गर्दाखेरि नागरिक आत्मनिर्भर होस्, अध्ययनको लागि त विदेश जाओस् होइन। तर हामी सगरमाथाको देश, हिमालयको देशले चाहिँ नि संसारका विद्यार्थीहरूलाई नेपालमा किन आकर्षण गर्न सक्ने? 98 अर्ब पैसा चाहिँ अहिले यो वर्ष चाहिँ विदेश पढ्न जाने विद्यार्थीहरू लिएर गएका छन् होइन। त्यसो भए हुनाले एउटा दोस्रो कुरा यो शिक्षामा गर्नु पर्यो। अर्को के गर्नु पर्यो सुन्नु, स्वास्थ्यमा, स्वास्थ्यलाई यति बनाउनु पर्यो कि निःशुल्क गरिदिनु पर्यो। सकिन्छ यो चाहिँ, सानो विधिले गर्न सकिन्छ कुरा सुन्नु।
होइन, एउटा कुरा के छ भने
त्यसले गर्दाखेरि के त भन्दाखेरि स्वास्थ्यमा निःशुल्क गरिदिनु पर्यो होइन। अब यी प्रकारका व्यवस्थापन चाहिँ राज्यले गर्यो भने नागरिक विदेश जाँदैन, रोजगारको लागि जाँदैन, पढ्नको लागि जाला, घुम्नको लागि जाला, अरू रिसर्चको लागि जाला। यो वातावरण राज्यले गर्न पर्यो।
होइन,
राज्यले यो गर्न सक्यो देश आत्मनिर्भरतातिर जान्छ, समृद्धितिर पनि जान्छ। गर्न सकेन राज्य पराधीन हुन्छ, यस्तै ललकल हुने, झगडा हुने, अस्थिरता कायम हुने होइन, विदेशीहरू आएर खेल्ने, युवा त्यो रूपमा नेताहरू किन्ने, दलाल बनाउने, अनि यही खेल चलिरहेको छ। अहिले भएको त त्यही हो नि।
अहिले त्यही भएको छ। तर तपाईँहरूले संविधान लेख्नुभयो होइन, संविधान निर्माण भयो, संविधान निर्माण भयो होइन, लेख्नुभयो तपाईँहरूले, बुदाहरू लेख्नुभयो, अक्षरहरू लेख्नुभयो, अक्षरस पालना गर्न सक्नु भएन क्या?
सम्झौताको संविधान लेख्यौँ हामीले, भयो
यो हास्यास्पद कुरा हो।
होइन। त्यसको त कस्तो भएको छ भने तपाईँले भनेअनुसार सङ्घीयताको संविधान चाहिँ हामीले संविधान लेख्यौँ, तर त्यसका चाहिँ नियम विनियम कानुन तल चाहिँ कोही पनि बन्न सकिरहेको छैन अहिले पनि होइन।
लेख्न त लेख्नुभयो नि होइन, अक्षरस पालन किन भएन ल भन्नुहोस् त? बनाउने कसले होला भन्नुहोस् त?
सङ्घीयता संस्थागत भइराखेको छैन, त्यो बनाउने हो त्यही त, त्यसमा त विलम्ब भयो त, समस्या त्यही नै रह्यो होइन।
होइन, बनाउने चाहिँ कसले
त्यसले गर्दाखेरि त्यो गर्न धेरै बाँकी छ अझै पनि चाहिँ, जसले गर्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने गाँस बास कपास, शिक्षा र स्वास्थ्य, शिक्षा स्वास्थ्य रोजगारलाई चाहिँ नि हामीले के भनेको छौँ, मौलिक हक भनेको छौँ संविधानमा।
हो? रोजगार।
त्यो मौलिक हक भनेको के हो त भन्दाखेरि राज्यले अनिवार्य गर्ने भनेको हो नि। तपाईँले मैले पढ्न पाएन, त्यस कारण राज्यले मलाई चाहिँ पढ्नको ग्यारेन्टी गर भनेर तपाईँले अदालतमा मुद्दा हाल्नुभयो भने अदालतले के फैसला गर्नुपर्छ भन्दाखेरि चाहिँ फलानालाई चाहिँ नि पढ्ने व्यवस्था राज्य सरकारले गर भन्नुपर्छ। मैले रोजगार पाएन, मैले खान लाउन पाएन, मलाई चाहिँ राज्यले त्यो व्यवस्था गरोस्, रोजगार दियोस् भन्यो भने उसलाई चाहिँ नि रोजगारको ग्यारेन्टी गर भनेर राज्यले गर्नुपर्छ। मैले उपचार पाएन भनेर मुद्दा हाल्यो नागरिकले भनेपछि पनि उपचार त्यसलाई गर भनेर उसले चाहिँ अदालतले चाहिँ फैसला गर्नुपर्छ। यो संविधानसम्म त हामीले लेखेका छौँ। छुवाछुत मुक्त राष्ट्र चाहिँ आज चाहिँ त्यो कारवाही गर्ने ठाउँमा पुगेका छौँ, महिलाहरूको अधिकारदेखि सबै कुराहरू हामीले गरेका छौँ। तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय र ती सबै उपलब्धि र हामीले बनाएका चाहिँ वैज्ञानिक नियमहरूलाई हामीले हाम्रो मनोविज्ञानमा चाहिँ हाम्रो जीवन व्यवहारमा लागू गर्ने विषयमा समस्या परिराखेको छ, छुटिराखेको छ त्यहाँ चाहिँ होइन। जसले गर्दाखेरि के छ भन्दाखेरि वैज्ञानिक छुवाछुत यहीँ फर्केर आएको छ होइन, वैज्ञानिक चाहिँ लिङ्गभेद यहीँ फर्केर आएको छ, धार्मिक विभेद यहीँ फर्केर आएको छ। तपाईँले धर्मनिरपेक्ष भनेर के गर्नुहुन्छ र? जम्मै घर घर चाहिँ यहाँ पण्डित पुजारीहरू चाहिँ घुमेर चाहिँ ऊ पुरानै छ, त्यो त शब्दमा नलेखा न हो, व्यवहारमा त त्यही छ। त्यसो हुनाले यसलाई रूपान्तरण गर्नुपर्ने अहिलेको चुनौती हो र यो चुनौती भनेको त्यो रूपान्तरणको लागि के हो त भन्दाखेरि हाम्रो नेतृत्व आफै रूपान्तरण हुन पर्यो र नेतृत्व उदाहरण भएर रूपान्तरण भएर अगाडि गयो, समाज पनि रूपान्तरण हुन्छ। अनि नेतृत्व रूपान्तरण हुन सकेन भने के हुन्छ भन्दाखेरि समाज पनि घुम्छ। सङ्कट त यही हो नि त। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्वहरूकै समस्या हो र राजनीतिक नेतृत्वहरूकै इच्छा शक्तिमा समस्याहरू छ। त्यसले गर्दाखेरि यो अहिलेको जो राजनीतिक प्रणाली र राजनीतिक नेतृत्वको चाहिँ चेतना र मनोविज्ञान जो छ यसलाई हामीले नयाँ ढङ्गले बदल्न सकिएन र बदल्ने ठाउँमा पुगेन भने फेरि त्यो नयाँ शक्ति जाग्ने यही त हो त।
यो त कस्तो भयो भने हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
अनि के पनि भयो भने जस्तो हिजोको दिनमा तपाईँले वैद्य विप्लवहरूको पनि प्रतिबन्ध खेप्नुभयो होइन, खेपियो
हो एकदम हामी क्रान्तिकै लागि भनेर हामी विभाजित भयौँ, लड्यौँ, भिड्यौँ होइन।
होइन, खेप्नु त भयो, तर
11 महिना त 10-11 महिना त म जेलमै बसेँ नि त्यति बेला पनि होइन।
जेल त बस्नुभयो। यो त एउटा सिस्टम नै हो। यसमा त तपाईँको के भने म एउटा पार्टीको नेता हो भनेर परिचय गर्दै गर्दाखेरि उसको हिस्ट्री बुझ्ने हो भने नर्मली जेल त बसेको त त्यो त उदाहरण त छ नै होइन।
10-15वटा जिल्ला घुमेँ म चाहिँ
अब त्यो समय परिस्थिति र बाध्यता त्यस्तै थियो होला। तपाईँहरूको नियत सफा भएर तपाईँहरू बसेको हो भने पनि तपाईँहरूकै लागि होला, जनताकै लागि होला, नियत खराब भए पनि त्यहीका लागि होला। अब अन्तिममा प्रतिबद्धतासहित हामी सच्चिन र सच्याउनका लागि यहाँहरू जनता हामीलाई यो रूपमा विश्वास गर्नुहोस् भनेर प्रतिबद्धतासहित भन्नुहोस् है जनतालाई।
होइन। अब जनताले हिजो हामीलाई विश्वास गरे र माओवादीले जनतामा एउटा सुन्दर सपना होइन देखाए र जनताले हामीलाई साथ दियो। हामी जनयुद्ध पनि लड्यौँ, दियो, हामी जनयुद्ध लड्यौँ, यो पोजिसनमा आइपुग्यौँ।
दिएकै हो नि त्यो बेला त,
64मा सबभन्दा ठुलो दल पनि हामीलाई बनायो जनताले चाहिँ। तर जनताको अपेक्षा अनुसार हामी माओवादी अगाडि बढ्न सकेनौँ। हामी पनि उस्तो उस्तै देखियौँ कि विगतमा जस्तै देख्यौँ। र अहिले सबैभन्दा अहिले सबभन्दा बढी आलोचनाको सेन्टरमा त्यस कारण हामी माओवादी छौँ।
जोगी आयो भने कानै चिरिया जस्तो भए
र यो आलोचनाको सेन्टरमा हामी किन छौँ त भन्दाखेरि कतिपय हामीलाई वर्ग दुश्मनहरू त, वर्ग विरोधीहरू त हामीलाई नाश गर्नलाई पनि गाली गर्छ, आलोचना गर्छ। तर जनताको आलोचना भनेको अपेक्षाको आलोचना हो। माओवादी सप्रिदिया हुन्थ्यो, माओवादी यसरी किन बिग्रेका होलान् भन्ने प्रकारको चाहिँ नि अपेक्षाको आलोचना छ। तपाईँलाई म एउटा उदाहरण अहिले पनि दिन्छु। यो सहर बजारमा जति पनि ठुला बिल्डिङहरू, महलहरू छन् नि, यिनी कुनै न कुनै काङ्ग्रेसका, एमालेका, राप्रपाका यस्तै यस्तै पार्टीका मान्छेका छन् नि त, हुने खानेकै छन् नि होइन, छन्।
हुने खानेकै हुन्, लुटेराहरूकै हुन् भनेर भन्नुहुन्छ, यो कुरामा सहमत हुनुहुन्छ?
तर कसैले कुरा सुन होइन, त्यो त राज्य लुटेकै त हो नि, शक्ति लुटेकै हो, स्रोत लुटेकै त हो नि यो त। तर जनताले के भन्दैन भन्दाखेरि ऊ यो घर चाहिँ काङ्ग्रेसको घर हो, एमालेको घर हो, राप्रपाको घर हो, यो महल हो भन्दैन उसले चाहिँ होइन, भन्दैन। अब दिउँसै रक्सी खाएर यसो हल्लिँदै चाहिँ काङ्ग्रेस एमालेका वा अरू पार्टीका मान्छेहरू हिँड्ने, नेताहरू चाहिँ हिँड्ने, जुवा खेल्यो भने पनि फलानले यसो गर्यो भन्दैन, बहुविवाह गऱ्यो भने फलानले यसो गर्यो भन्दैन। तर हामी माओवादीहरूले एक तलाको घर कहीँ बनायौँ, झुप्रो बनायौँ भने ऊ माओवादीले घर बनायो भन्छ। लुकेर कहीँ चाहिँ तपाईँ भट्टीमा रक्सी खाँदा माओवादीले रक्सी खायो भनेर भन्छ होइन।
त्यो परिस्थितिको जिम्मेवार त तपाईँहरू हो नि त, त्यो त
त्यो कुरा सुन्नुहोस्, त्यो कुरा सुन्नु हो, त्यो किन भन्छ त्यस्तो कुरा सुन्नुहोस् है, त्यो त्यस्तो किन भन्छ त भन्दाखेरि हामी माओवादी यिनी अलग चाहिँ विचार लिएर, समाजवादी विचार लिएर, निजी सम्पत्तिका विरोधी भएर होइन, परम्परागत संस्कार संस्कृतिका विरोधी भएर, उन्नत मान्छे भएर यिनी लडेका हुन्, यिनको चाहना यिनी यस्ता मान्छे हुन् भन्ने बुझ्छ नि त जनताले चाहिँ। त्यस कारण हामीले चाहिँ अरू पार्टीले जस्तै गरेपछि उसले अनौठो मान्छ र हामीमाथि गाली गरिराखेको छ। त्यस कारण अब तपाईँले भनेको प्रतिबद्धता हाम्रो कुरा के हो भन्दाखेरि माओवादीहरू अब हामी फेरि माओवादीको चाहिँ जस्तो हिजोको जस्तो गुण, हिजोको जस्तो रूपान्तरण, भ्रष्टाचारका विरुद्धमा, संस्कार गलत संस्कार संस्कृतिका विरुद्धमा होइन, निजी सम्पत्तिका विरुद्धमा, लुटको सम्पत्ति हुन्छ नि त, त्यसका विरुद्धमा हामी जानेर हामी एकताबद्ध हुने, हामी रूपान्तरित हुने र फेरि हामी क्रान्तिको बाटोमा अगाडि बढ्ने, यो
न भन्नुहोस् है, बढ्ने छौँ भनेर प्रतिबद्धता गर्नु न।
बढ्ने। यो चाहिँ के त भन्दाखेरि चाहिँ काम माओवादीले गर्न सकेन भने, त्यो बाटोमा हामी अघि बढ्न सकेनौँ भने हाम्रो अगाडि चाहिँ विघटन, विसर्जन र विनाशको चाहिँ भन्दा अर्को बाटो छैन। त्यसकारण चाहिँ 1 2 3 भन्दाखेरि म आम न्यायप्रेमी जनसमुदाय तपाईँ मार्फत के भन्छु भन्दाखेरि हामी माओवादी अहिले पनि लक्ष्य छोडेका छैनौँ, हामीले विचार छोडेका छैनौँ, हामी केही बिग्रेका छौँ। संसदीय व्यवस्थामा आइसकेपछि हामी धेरै बिग्रेका छौँ, हामीमा खैलो मैलो सारा कालो मैलो लागिसकेका छ।
त्यो त जनताले राम्रोसँग थाहा छ तपाईँहरू कति सप्रिनु भएको छ, कति बिग्रिनु भएको छ भन्ने कुरा।
तर सुन्नुहोस्, तर फेरि हाम्रो प्रतिबद्धता के छ भन्दाखेरि हामी त्यो कालो मैलोबाट उठेर, त्यो किचरबाट उठेर, धुलो माटो टक्राएर फेरि हामी चाहिँ क्रान्तिको बाटोमा अगाडि हामी बढ्छौँ र जनताको साथमा हामी रहन्छौँ। र अहिलेको हाम्रो समस्या होइन, ऊ परिवर्तनकै कुरा हो नि, होइन, क्रान्ति नै हो नि, होइन, रूपान्तरण हो, द्वन्द्वको कुरै छैन नि।
होइन, फेरि तपाईँले क्रान्तिकै विषय किन ल्याउनुहुन्छ? क्रान्ति मात्रै ले गर्दा सम्भव छ? द्वन्द्व मात्रै गरेर यो देशमा कायापलट हुन्छ यो देश?
हामीले द्वन्द्वको कुरै गरेका छैनौँ नि। अहिले हामीले के भनेको छौँ भन्दाखेरि हिजो कुरा सुन्नुहोस्, हिजो हामीले क्रान्ति भनेको त आमूल परिवर्तन, होइन?
क्रान्ति भनेको के ल ठ्याक्कै भन्नुहोस् है।
हिजो राजा थियो, आज गणतन्त्र आएको छ, होइन?
भोलि भनेपछि अर्को व्यवस्था ल्याउने तपाईँले सङ्केत गर्नुभयो हो।
कुरा सुन्नु, अब सुन्नु, अहिले बुर्जुवा गणतन्त्र छ, निजी स्वामित्वमा आधारित, साहुहरूले माओवादीले गर्नुपर्ने कुरा र जनतालाई चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले केही रूपमा भए पनि आधारभूत वर्ग हामीले छोड्यौँ, हामीले गल्ती गऱ्यौँ। मध्यम वर्गको विश्वास लिनु पर्थ्यो, लिन सकेनौँ, त्यहाँ पनि हामीले गल्ती गऱ्यौँ, होइन? मध्यम वर्गलाई साथमा लिन सक्नु पर्थ्यो, बुद्धिजीवी युवाहरूलाई साथ, त्यहाँ पनि हामी सकेनौँ। र उपल्लो वर्गलाई हामीले विश्वासमा लिन सक्नु, त्यो पनि हामीले गर्न सकेनौँ। त्यसो भए हुनाले हामी अब आधारभूत वर्गलाई समात्ने, मध्यम वर्गलाई चाहिँ साथमा लिने र उपल्लो वर्गलाई विश्वासमा लिएर यो देशलाई चाहिँ के त भन्दाखेरि कायापलट गर्ने, नेपाली विशेषताको नयाँ समाजवाद स्थापना गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। र हामीले आफैतिर हामी चाहिँ आत्मरूपान्तरित भएर, आत्मआलोचित भएर सायद यो देशमा अहिले यस्तो कोही हो गरेर यो पार्टीको जस्तो चाहिँ आत्मस्वीकृति कसैले गरेका छैन।
गल्तीलाई स्वीकार गरेर भन्नुहोस्।
हामी डकुमेन्टमा पनि लेखेका छौँ, हामी बिग्रियौँ, हामी भ्रष्ट भयौँ, हामी चाहिँ पतनमा के अरे मतलब हामीमा केही न केही सङ्कट विचलनहरू आए, होइन? त्यसले गर्दाखेरि अब हामी नयाँ रूपान्तरण भएर पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरेर हामी अगाडि जानुको विकल्प छैन भनेर जो हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, यही कुरामा जनतामा तपाईँ मार्फत चाहिँ अपिल गर्न चाहन्छु।
दर्शकबिन, हामी कार्यक्रम रूपान्तरण बहसमा छौँ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जम्का भेट खबर एचडी र अफिसियल युट्युब च्यानलबाट र सँगसँगै अफिसियल युट्युब च्यानल र फेसबुक पेज, त्यसै गरी जम्काभेटखबर.com र आधिकारिक वेबसाइटबाट यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रूपान्तरण बहस। आज हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओमप्रकाश पुन हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
यतिखेर यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, जबसम्म हामी पनि सचिनु आवश्यक छ, किनभने यो देशमा नेताले मैले आरम्भमा भने जस्तो, आरम्भमा अलिक किचलो विवाद गरे जस्तो गरेर हुन त सच्चिनु पर्ने कुरा त जो नेतृत्वमा छ त्यो सच्चिनै पर्ला, तर हामी जनताहरू पनि काहीँ न काहीँ हाम्रा बानी व्यवहार विचार र पद्धतिहरू पनि सच्चिन आवश्यक छ र सच्याउन आवश्यक छ भन्दै आजको कार्यक्रमबाट म बिदा माग्छु। यतिखेर यहाँहरूले हेरिराख्नु भएको छ जम्का भेट खबर एचडी र आजको कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रतिका जिज्ञासा गुनासा र सँगसँगै यहाँहरूलाई कार्यक्रम सुधार गर्नुपर्ने पक्ष आफ्नो कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। जम्का भेट खबरलाई सेयर गर्दै, सब्सक्राइब गर्दै र लाइक कमेन्ट यहाँहरूका विचार आदान प्रदान गर्दै यहाँहरूले माया र सँगसँगै हामीलाई सुझाव दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला जम्का भेट खबर एचडी। कार्यक्रम प्रस्तुता राकेश दयाल यहाँहरूबाट बिदा माग्छु। हवस् त, नमस्कार।